दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली एकता सन्देशको साप्ताहिक श्रृङ्खला। नेपाली एकता सन्देशको साप्ताहिक श्रृङ्खला हामी जापानबाट सञ्चालन गर्ने गर्दछौँ। यो कार्यक्रममा विभिन्न तह र तप्पुका व्यक्तित्वहरूलाई लिएर छलफल, बहस र निचोडसम्म पुग्ने प्रयत्न गर्दै आइरहेका छौँ। त्यही सिलसिलामा आज हाम्रो बीचमा एकजना अतिथि उपस्थित हुनुभएको छ। अतिथि हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका महासचिव मनोज भट्ट। त्यसैले आज देशको तत्कालीन राजनीति परिस्थिति र अहिले घटेको घटना परिघटनाको बारेमा केही कुराकानी गर्नेछौँ, प्रश्न गर्नेछौँ र जनतालाई महासचिव मनोज भट्टजीले स्पष्ट पार्नुहुनेछ भन्दै आजको अतिथि पाहुनालाई स्वागत गर्न चाहन्छु। ढिला नगरी मनोज सर नमस्कार।
नमस्ते नवीनजी,
हजुर, स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ होला है?
आरामै छु।
यहाँ राष्ट्रिय जनमोर्चाको महासचिव पक्कै पनि आम जनताभन्दा अलिक फरक दैनिकी यहाँले चलाउन सुरुवात गर्नुहुन्छ होला। दिनको सुरुवात, यहाँको दैनिकीको सुरुवात अलिक फरक तह र तत्त्वबाट हुन्छ होला, किनकि यहाँ एउटा पार्टीको महासचिव जस्तो पदमा रहेर एउटा जनताको सेवा गर्ने फाटमा हुनुहुन्छ। त्यसैले तपाईँको दैनिकी कसरी चलिरहेको छ मनोजजी?
सामान्यतः म बिहान 4:30 4:45 बजे उठ्छु दैनिक, अनि नित्य कर्म गरेर झन्डै 1 घन्टा जति मैले मर्निङ वाक गर्छु। अनि त्यसपछि गएर करिब आधा घन्टा 45 मिनट जति मैले योग, व्यायाम र ध्यान गर्छु र त्यसपछि गएर चियापान गरिसकेपछि अनि दैनिक रूपमा अब साथीहरूसँगको भेटघाट, जनतासँगको भेटघाट वा जनताका समस्याहरूमा सम्बन्धित निकायहरूमा चाहिँ धाउने काम, यी यसरी तपाईँको चाहिँ यो रूपमा अगाडि बढ्छ।
हस्। र अब हामी तत्काल घटनाको विषयमा प्रश्न गर्न चाहन्छौँ। यहाँलाई म प्रश्न राख्न गइरहेको छु। यहाँको भर्खर जाजरकोटमा भूकम्प गएर धेरै जनधनको क्षति भयो र यो क्षति हुनु र सरकारले काम गर्नु र राष्ट्रिय जनमोर्चाको भूमिका कस्तो छ सर?
हजुर
राष्ट्रिय जनमोर्चाको धारणा, यो भूकम्प पीडितहरूलाई सहयोग गर्ने सरकारको भूमिका र राष्ट्रिय जनमोर्चाको धारणा के छ सर? यहाँले यो बारेमा स्पष्ट बताइदिनुहुन्छ कि यहाँ त्यही क्षेत्रकै पश्चिमतिरकै ठाउँबाट यहाँ हुनुभएको कारणले त्यहाँको विषयमा पनि अझै केही विषयवस्तुहरू राखिदिनुहुन्छ कि?
हजुर हजुर। भूकम्प जाजरकोट र रुकुममा गएको भूकम्पको लगत्तै हामीहरू केन्द्रीय कार्यालयको बैठक बसेका थियौँ। केन्द्रीय कार्यालयको बैठकबाट तत्काल उनीहरूलाई दिनुपर्ने राहतको विषयमा पनि हाम्रो छलफल भयो र तुरन्तै भूकम्प पीडित क्षेत्रमा पार्टी अध्यक्ष कमरेड चित्रबहादुर केसी जाने भन्ने सल्लाह मुताबिक उहाँ त्यो क्षेत्रको भिजिट गरेर यता रुकुमतिर पनि र जाजरकोटतिर पनि भूकम्प पीडितहरूलाई प्रत्यक्ष भेटघाट, त्यहाँ भएका जनप्रतिनिधिहरूलाई प्रत्यक्ष भेटघाट र प्रहरी प्रशासन र स्थानीय स्वयंसेवी संस्थाहरूसँग प्रत्यक्ष भेटघाट गरेर आउनुभयो। तत्काल राहतको लागि राष्ट्रिय जनमोर्चा विजयी भएका पालिकाहरूबाट तत्काल त्यहाँ तपाईँको चाहिँ राहतको व्यवस्था मिलाउने, जुन एउटा अन्तर्प्रदेशीय एउटा सहयोगमा आधारित हुन्छ गर्ने भन्ने कुराहरू तपाईँको चाहिँ हामीले निर्णय गरेर त्यही अनुरूप पार्टी परिचालित भयो। त्यसका साथै सरकारले भूकम्प पीडितहरूलाई एकद्वार प्रणालीद्वारा सहयोग गर्ने नीति लिएका कारणले गर्दाखेरि विभिन्न अब सङ्घ संस्थाहरू जुन भूकम्प गइसकेपछि स्थानीय जनतालाई सेवा दिन चाहन्थे वा राहत दिन चाहन्थे वा घर बनाइदिने, टहरा बनाइदिने लगायतका खाद्य सामग्रीहरू वितरण गर्न चाहन्थे, त्यसमा केही ढिलाइ चाहिँ भयो र फाटाफुटा रूपमा माओवादीहरू त्यहाँ धेरै स्थानीय पालिकाहरू पनि जितेका र सङ्घीय संसदमा पनि उनीहरूको प्रतिनिधित्व भएका कारणले गर्दाखेरि राहत वितरणमा राजनीतिक रूपमा पूर्वाग्रह भयो भन्ने पनि समाचारहरू चाहिँ आएका छन्। अब राजनीतिक आधारमा माओवादीमा आबद्ध भएका मान्छेलाई राहत दिने र माओवादी बाहेकका मान्छेलाई राहत दिने कुरामा केही तपाईँको चाहिँ विभेदहरू गर्ने गरेका समाचारहरू आएका थिए। ती समाचारहरूका आधारमा हामीले त्यसको विरोधहरू पनि गऱ्यौँ। अरू सङ्घ संस्थाहरूले पनि त्यसको विरोध गरेका कारणले गर्दाखेरि पछि त्यसमा केही तपाईँको चाहिँ करेक्सन गर्ने काम चाहिँ सरकारले गर्यो। अहिले पनि त्यहाँको स्थिति अब दयनीय चाहिँ दयनीय नै छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने घरहरू भत्किएका छन्, अस्थायी टहराहरू बनाउन तपाईँको चाहिँ सरकारलाई अब कानुनी रूपमा पनि अलिकति तपाईँको चाहिँ अप्ठ्यारो छ सरकारलाई। कानुनी रूपमा अप्ठ्यारो के छ भने त्यस्तो घर टहरा अस्थायी रूपमा बनाउनका लागि उनीहरूले सम्बन्धित संस्थालाई टेन्डर गर्नुपर्ने हुन्छ। अब टेन्डर गर्दाखेरि बडाबड भन्दा पनि घटाघटको आधारमा त्यो टेन्डरमा चाहिँ एक्सेप्ट गर्ने काम गर्छन् र आउने जुन तपाईँको व्यापारिक संस्थाहरू छन् अस्थायी टहरा बनाउन, ती कस्ता पर्ने हुन् भन्ने कुराहरू केही थाहा छैन। किनभने अहिलेसम्म प्राय भूकम्प पीडित ठाउँमा सिजी ग्रुप, चौधरी ग्रुपले गएर, विनोद चौधरीको संस्थाले गएर अस्थायी घर टहराहरू बनाएको देखिन्छ। ती अस्थायी घर टहराहरू अत्यन्त कमसल खालका, कमजोर खालका र चाँडै जीर्ण हुने खालको भएको कारणले गर्दाखेरि त्यतातिर पनि हामीले सरकारको चाहिँ ध्यान आकर्षण गराएका छौँ। र अहिले जाडोको मौसमका कारणले गर्दाखेरि कैयौँ सुत्केरी महिलाहरू को मृत्यु भइराखेको, बच्चाहरूको मृत्यु भइराखेको र वृद्ध वृद्धाहरूको मृत्यु भइराखेका समाचारहरू चाहिँ आएका छन्। यद्यपि अस्थायी पालहरूमा उनीहरूलाई राख्ने र न्यानो लुगाहरू चाहिँ प्राय सबै कहाँ नै पुगेको भन्ने कुराहरू पनि छ। फेरि तैपनि अब मौसमको प्रतिकूलताका कारणले गर्दाखेरि मान्छेहरूको चाहिँ दैनिकी एकदम कष्टकर चाहिँ बनेको छ।
मनोज सर, यो देशमा कुनै पनि प्रकारको प्रकोप हुन्छ जान्छ, भूकम्प या अरू कुनै महामारी जाँदा यो राजनीतिक दलहरूबाट राजनीति किन गर्ने गरिन्छ? जस्तो अहिले पनि केही ठाउँमा काङ्ग्रेसले गएर घर बनाइरहेको देखिन्छ, केही ठाउँमा स्वतन्त्र पार्टीहरूले गएर पार्टीका अध्यक्ष स्वयं गएर तपाईँको एफएममा कार्यक्रम चलाएर विभिन्न तहबाट सहयोग गरिरहेको छु भन्ने प्रकारका कुराहरू गरिरहेको देखिन्छ सार्वजनिक सञ्जालहरूमा। यो एउटा जनता पीडित भएका हुन्छन्, समस्याको सामना गरिरहेका हुन्छन्, राजनीतिक दलहरूले उनीहरूलाई तपाईँको निस्वार्थ सहयोग गर्ने ठाउँमा यस्तो राजनीति किन गरिदिन्छन् सर?
यसो छ, सरकारको डेलिभरी फास्ट हुने भएको भए यस्तो प्रकारको समस्या आउन थियो होइन। सरकारको जुन डेलिभरी छ त्यो ढिलाढाला, प्रशासनिक झमेला र धेरै तपाईँको चाहिँ अडचनले भरिएको कारणले गर्दाखेरि स्वयंसेवी संस्थाहरू वा राजनीतिक दलहरूले त्यस प्रकारको कुनै तपाईँको प्रशासनिक झमेला बेहोर्नु चाहिँ पर्दैन, उनीहरू तुरन्तै फिल्डमा खटिहाल्छन्। तैपनि सामान्य रूपमा तपाईँको चाहिँ सरकारले बनाएको नियम के हुन्छ भनेर भन्नुहुन्छ भने, जस्तै अब भूकम्प गएको छ, घर ढलेको छ, तर त्यो ढलेको भग्नावशेष भएको घरलाई बाहिरको मान्छे अनुमति बिना त्यसले त्यहाँ तपाईँको चाहिँ त्यो भग्नावशेष हटाउने काम चाहिँ गर्न मिल्दैन। त्यसका लागि तपाईँको स्थानीय प्रशासन सरकारकै अनुमति चाहिन्छ। ठिक त्यसै प्रकारले अब कङ्ग्रेस, एमाले, माओवादी समर्थक तपाईँको चाहिँ मान्छेका आफ्ना पक्षका साथीको घर बनाइदिने कुराहरू बेग्लै कुराहरू हुन्, तर आम रूपमा पीडित जनताको घर बनाउने कुराहरू कङ्ग्रेस, एमाले, माओवादी वा स्वतन्त्रका मान्छेहरू गएर त्यसरी बनाउन मिल्दैन। यो सरकारले कुनै एउटा संस्थालाई ठेक्का वा टेन्डर दिने हो, त्यो आधारमा नै अब सरकारद्वारा विश्वसनीय संस्था र जसलाई तपाईँको चाहिँ जिम्मेवार बनाउन सकिन्छ तिनीहरूले नै त्यो चिजलाई अगाडि बढाउनु पर्ने हुन्छ। अब अहिले जुन दलहरूको त्यहाँ प्रतिस्पर्धा देखिएको छ, एउटा त सरकारको निकम्मापन हो, सरकारले तुरन्तै तपाईँलाई डेलिभरी गरेको भए, डेलिभरी दिएको भए यस्तो हुन्न थियो। दोस्रो कुरा तपाईँको अब एक प्रकारले पपुलिजम, अब लोकप्रियतावादका कारणले गर्दाखेरि पनि त्यो स्थिति उत्पन्न भएको हो।
जस्तो अहिले देशैभरि भूकम्प गएर अथवा त्यो प्रकारको क्षति देशैभरि क्षति भएको अवस्था त छैन, एउटा जिल्लाको पनि केही थोरै ठाउँमा, सीमित ठाउँमा यो समस्या आइपर्यो। यसमा सम्पूर्ण देशको शक्ति सरकार नै त्यहीँ केन्द्रित भएर छिटोभन्दा छिटो जस्तो घाइतेहरूलाई चाहिँ उपचार अनि जसको घर छैन टहरा बनाएर अलि व्यवस्थित तरिकाले बस्ने व्यवस्था किन गर्न सक्दैन? जस्तो तपाईँहरूले पनि सरकारले समर्थन गरिसक्नु गर्नुहुन्छ, तपाईँहरूले कस्तो किसिमको खबरदारी गर्नुभएको छ सरकारलाई?
यसो चाहिँ पहिला त भूकम्पसँग मुकाबिला गर्ने हाम्रो आफ्नो कुनै तपाईँको चाहिँ त्यस्तो लामो एउटा अनुभव जस्तै जापानमा छ वा त्यस प्रकारको प्रविधिहरू, घर बनाउँदाखेरिको मापदण्डहरू, त्यस्तो हाम्रो अनुभव चाहिँ एकदम सीमित प्रकारको छ होइन। अब पहिला आजभन्दा तपाईँको चाहिँ 80-90 वर्ष अगाडि हो नेपालमा चाहिँ ठुलो स्केलको भूकम्प गएको, त्यसपछि 72 सालको वैशाखमा गयो होइन, त्यसपछि फाटाफुट्टा रूपमा यही वर्षमा पनि बझाङमा पनि गयो, बाजुरामा पनि गयो र अहिले पछिल्लो अवस्थामा जाजरकोट र रुकुममा पनि गयो। अब धेरै भूगर्भविदहरूको भनाइ के छ भन्नुहुन्छ भने पश्चिममा ठुलो स्केलको तपाईँले भूकम्प जाने खतरा छ भनेर भनेको छ। अब जापानको र अब हाम्रो भूगोलमा अन्तर के छ भन्नुहुन्छ भने पश्चिममा प्राय पहाडी जिल्लाहरू छन्। अब पहाडी जिल्लालाई त्यो बेलाको स्थितिमा मेल खाने प्रकारकै तपाईँको चाहिँ सामग्रीहरूको आधारमा घरहरूको निर्माण भएका छन्। ती कुनै तपाईँ चाहिँ भूकम्प प्रतिरोधी घरहरू होइनन्। सामान्य रूपमा तपाईँ चाहिँ दैनिकी टार्नका लागि वा तपाईँको चाहिँ बाह्य तपाईँको चाहिँ मौसम वा तपाईँ चाहिँ जीवजन्तु जनावरसँग सुरक्षाका लागि मात्रै बनाइएका घरहरू हुन्। अब यो बारेमा एकातर्फ अब वैज्ञानिकहरूको खोज अध्ययन अनुसन्धानबाट अब हाम्रो अनुभव पनि परिमार्जित हुँदै जाला होइन। त्यसका साथसाथै यस प्रकारका जुन भूकम्पहरू नेपालमा अब 72 यता पनि जुन धेरै पटकहरू गए त्यसको अनुभवको आधारमा अब हाम्रो तपाईँको चाहिँ जुन सिप छ त्यो सम्बन्धी वा त्यो सम्बन्धी जुन हाम्रो चाहिँ पूर्व सतर्कता छ त्यसमा पनि तपाईँ एउटा परिवर्तन आउँदै जाला।
हस्, हाम्रो पनि सरकारसँग चाहिँ यही पहल गर्नेको एउटा चाहिँ सन्देश हुनेछ कि पक्कै पनि भूकम्प प्रभावित क्षेत्रमा छिटोभन्दा छिटो त्यहाँ पालसम्म पनि उपलब्ध गराएर कम्तीमा पाल मुनि राख्न सक्ने, बस्न सक्ने एउटा चाहिँ व्यवस्था बनाइयोस् भन्ने चाहिँ आह्वान रहनेछ। र अब म अर्को प्रश्न राख्न चाहन्छु यहाँको बिचमा, राष्ट्रिय जनमोर्चा कस्तो पार्टी हो र जनतालाई कसरी बुझाउनुहुन्छ यहाँले?
राष्ट्रिय जनमोर्चा वामपन्थी तथा गैर वामपन्थीहरू दुईटै प्रकारका मान्छेहरू अटाउन सक्ने खालको राजनीतिक पार्टी हो। यो टोटल लेफ्ट बेस पार्टी पनि होइन, होइन, टोटल डेमोक्रेटिक बेस पार्टी पनि होइन। यो वामपन्थी तथा गैर वामपन्थीहरू जसले देशको राष्ट्रियतालाई माया गर्छन्, देशमा पूर्ण प्रजातन्त्र हुनुपर्छ भन्ने मान्यता राख्छन् वा देशमा विदेशी दलाल पुँजीपतिहरूको प्रभुत्व भयो, यो प्रभुत्व खतम भएर राष्ट्रिय पुँजीपतिहरूको प्रभुत्व हुनुपर्छ अर्थतन्त्रमा भन्ने मान्यता राख्छन् वा जसले नेपालबाट सामन्तवादको अन्त्य भएर कम्तीमा राष्ट्रिय पुँजीको विकास होस् भन्ने मान्यता राख्छन्, त्यस्ता व्यक्ति समूह यो चाहिँ सङ्गठित रूप हो।
यो पार्टीको विचार विधान र कार्यक्रम अलि फरक पाइन्छ सर। संसदीय व्यवस्थाको विरोध गर्नुहुन्छ तर फेरि संसदीय चुनाव पनि उपयोग गर्नुहुन्छ, सङ्घीयताको विरोध गर्नुहुन्छ तर फेरि सङ्घीयता जस्तो प्रदेशमा चुनाव पनि लड्नुहुन्छ यहाँहरू। यो विषयमा के हो स्पष्ट पारिदिनुहोस् न, कतै जनताले भ्रममा त राख्न खोज्नु भएको होइन?
यसो छ, अब जस्तै तपाईँले पञ्चायत कालमा हेर्नुभयो भने पनि अब काङ्ग्रेस त संसदीय प्रणाली मान्ने पार्टी थियो होइन, अहिले पनि त्यसले संसदीय प्रणाली मान्छ। तर पञ्चायतभित्र भएका चुनावलाई काङ्ग्रेसले एक्सेप्ट गरेन, स्वीकार गरेन, उसले लगातार त्यसलाई चाहिँ बहिष्कारको नीति अपनायो। ठिक त्यसै प्रकारले तपाईँले भारतमा देख्नुहुन्छ कैयौँ क्षेत्रीय पार्टीहरू छन् जसले भारतको राजनीतिक प्रणालीलाई पूर्ण समर्थन गर्छन्, उनीहरू त्यो राजनीतिक प्रणालीको विकल्पमा चाहिँ जान्नन् होइन, अथवा उनीहरू यथास्थितिवादमा छन्। तर कैयौँ अवस्थामा सरकारको वा प्रादेशिक सरकारको कुनै नीतिबाट असन्तुष्ट भएर बहिष्कारको कार्यक्रम पनि अवलम्बन गर्छन्। फेरि कतिपय पार्टीहरू यस्ता छन् जसले फेरि लगातार तपाईँको चाहिँ अब राजनीतिक प्रणालीले अगाडि सारेका चुनावलाई उपयोग गर्ने तपाईँको नीति पनि अपनाउँछन्। जहाँसम्म राष्ट्रिय जनमोर्चाको सवाल छ, राष्ट्रिय जनमोर्चा निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो। निर्वाचन आयोगमा दर्ता भएको कारणले गर्दाखेरि यसले सधैँभरि तपाईँको निर्वाचनलाई उपयोग मात्रै गर्नुपर्छ, यसले बहिष्कार गर्न पाउन्न भन्ने कुराहरू भएन। यसको उपयोग र बहिष्कार कसरी गर्ने भन्ने एउटा तपाईँको चाहिँ विश्वको जुन अनुभव छ त्यो अनुभवलाई हामीले आधार बनाउने गर्छौँ। सामान्यतया हामीले के देख्छौँ भन्नुहुन्छ भने आन्दोलनको सृष्टि भएको बेलामा वा आन्दोलनले राष्ट्रिय रूप लिएको बेलामा त्यसलाई मद्दत पुर्याउने उद्देश्यद्वारा हामीले चाहिँ चुनावको बहिष्कार गर्छौँ होइन। र आन्दोलन शिथिल भएको बेलामा र आन्दोलन कमजोर भएको बेलामा स्वयं प्रतिक्रियावादी संस्थाभित्र छिरेर जनतालाई फेरि सेवा दिने वा जनतालाई संस्थाका राजनीतिक व्यवस्थाका विरुद्धबाट तपाईँको चाहिँ फेरि खडा गरिरहने उद्देश्यद्वारा हामीले त्यसलाई उपयोग गर्छौँ। अब नेपालकै अनुभव तपाईँ हाम्रो अगाडि छ। राजाको शासनमा हामीले स्थानीय चुनावलाई बहिष्कार गऱ्यौँ। किन बहिष्कार गऱ्यौँ भन्नुहुन्छ भने त्यो बेला सङ्घर्षले एउटा राष्ट्रिय रूप लिएको थियो। सङ्घर्षले राष्ट्रिय रूप लिएको अवस्थामा राजाले अगाडि सारेको स्थानीय चुनावमा भाग लिने कुराहरू सङ्घर्षका विरुद्ध जाने कुरा हुन्थ्यो। तर त्यसभन्दा अगाडि र पछाडिका तपाईँहरूले हेर्नुभयो भने 2048 साल पछिका चाहिँ घटनाक्रम हेर्नुभयो भने देशमा आन्दोलन कमजोर भएको अवस्थामा वा आन्दोलनले राष्ट्रिय रूप नलिएको अवस्थामा फेरि हामीले चाहिँ चुनावको उपयोग पनि गर्ने गरेका छौँ। त्यसैले गर्दाखेरि हामीले चुनावलाई रणनैतिक रूपले उपयोग गर्ने प्रश्न पनि हामीले भनेका छैनौँ वा चुनावलाई तपाईँको चाहिँ रणनैतिक रूपले बहिष्कार गर्ने कुरा पनि हामीले गरेका छैनौँ। सामान्यतया केही वामपन्थी पार्टीहरूलाई तपाईँले हेर्नुभयो भने केही वामपन्थी पार्टीहरूले अहिलेको प्रतिक्रियावादी व्यवस्था अन्तर्गतको निर्वाचनलाई हामीले सधैँभरि बहिष्कार गर्नुपर्छ, यो प्रतिक्रियावादी व्यवस्था हो, यो जनताको व्यवस्था होइन, यस्तो व्यवस्थाको निर्वाचनमा भाग लिएर जनतालाई धोका दिने काम हुन्छ भनेर उहाँहरूले भन्ने गर्नुभएको छ। हामी उहाँहरूको त्यो तर्कसँग हामी सहमत हुने गरेका छैनौँ। किन हुने गरेका छैनौँ भने यसको आफ्नो विश्व कम्युनिस्ट आन्दोलनको एउटा अनुभव छ। जुन बेलामा माओले चिनमा क्रान्ति अगाडि बढाए त्यो बेला चिन एक प्रकारले भन्यो भने टुक्रिएको अवस्थामा थियो, किनभने चिनको राष्ट्रिय एकीकरण गर्ने काम त माओले गरेका हुन्। त्यो बेला चिन तपाईँको चाहिँ उत्तर र दक्षिण गरेर तपाईँको चाहिँ दुईवटा तपाईँको चाहिँ उसमा विभाजित थियो। एकातिर च्याङ्का सेकहरूको तपाईँको चाहिँ कब्जा थियो, अर्कोतिर फेरि तपाईँको कैयौँ ठाउँमा माओको नेतृत्वमै तपाईँको चाहिँ स्थानीय आधारहरू, स्थानीय सत्ताहरू निर्माण भएका थिए। चिन टुक्रेको अवस्था थियो, त्यहाँ कुनै तपाईँको पार्लियामेन्ट थिएन। हेर्नुहोस्, पार्लियामेन्टमा भाग लिने वा नलिने भन्ने विषयमा सैद्धान्तिक कुरा बाहेक प्रत्यक्ष तपाईँको चाहिँ अनुभव माओले चाहिँ गर्न पाउनु भएन। प्रत्यक्ष अनुभव उहाँले गर्न पाउनु भएन, तर सैद्धान्तिक रूपमा उहाँको पनि जोड के थियो भनेर भन्नुहुन्छ भने चीन एकीकृत मुलुक पनि होइन, यो टुक्रेको मुलुक हो। अन्य मुलुक जस्तो यहाँ तपाईँ चाहिँ संसद पनि चाहिँ छैन। त्यसले गर्दाखेरि संसदमा यहाँ निर्वाचनको प्रश्न नै तपाईँको चाहिँ आउन्न। चुनावमा भाग लिनका लागि पनि हतियार चाहिन्छ अरे। जुन शक्तिसँग जति बढी हतियार छ त्यसले बढी नै त्यति नै बढी तपाईँको चाहिँ राजनीतिक शक्ति प्राप्त गर्छ भन्ने उहाँले मान्यता राख्नुहुन्थ्यो। तर ठिक त्यसको विपरीत फेरि के छ भनेर भन्नुहुन्छ भने रुसमा जुन बेला लेनिनहरूले तपाईँको चाहिँ आन्दोलनलाई अगाडि बढाए त्यो बेला जारले स्थापना गरेको ड्युमा थियो अर्थात् संसद थियो। त्यो संसदको प्रत्येक वर्ष निर्वाचन हुने गर्थ्यो र माओले आन्दोलनले राष्ट्रव्यापी रूप लिएको बेलामा त्यसलाई बहिष्कार गर्ने र आन्दोलन कमजोर भएको बेलामा त्यसलाई उपयोग गर्ने नीति अपनाएको देखिन्छ। 1905मा लेनिनहरूले त्यसलाई बहिष्कार गरे, 1906मा त्यसलाई बहिष्कार गरे, तर 1907मा गएर उपयोग गरे। लेनिनले के भने भन्नुहुन्छ भने 1906मा हामीले चाहिँ चुनाव बहिष्कार गर्ने कुरा गलत भयो, किनभने आन्दोलन सेलाइसकेको थियो। उहाँले 1917सम्म तपाईँको चाहिँ चुनावलाई उपयोग गर्नुभयो। 1917को अक्टोबरमा त उहाँहरू त तपाईँको चाहिँ हतियार उठाइहाल्नुभयो व्यवस्थाका विरुद्ध हो। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ चुनावको बारेमा एउटा अतिवादी तपाईँको चाहिँ धारणा छ कतिपय वामपन्थी साथीहरूको। फेरि कतिपयको के छ भन्नुहुन्छ भने अहिलेको चुनाव नै सबै थोक हो, अहिलेको संसदीय प्रणालीमा चाहिँ छिर्ने, त्यहाँ बहुमत ल्याउने, बहुमत ल्याएर सरकार बनाउने, सरकार बनाएर त्यहाँ चाहिँ समाजवादी नीति लागू गर्ने भन्ने एक थरी साथीहरूको तपाईँको चाहिँ सोच छ, जुन जसलाई हामीले चाहिँ दक्षिणपन्थी सोच भन्छौँ। किन भन्नुहुन्छ भने संसारमा कहीँ पनि संसदमा बहुमत ल्याएर हामीले कम्युनिस्ट नीति लागू गर्न सक्दैनौँ होइन, वा शान्तिपूर्ण सङ्क्रमणको बाटोबाट गएर देशमा तपाईँको चाहिँ पुँजीवादको अन्त्य वा समाजवाद वा नयाँ जनवादको स्थापना हुन सक्दैन।
प्रतिक्रियावादी व्यवस्थालाई हतियारकै बलमा हामीले फाल्ने हो, हतियारकै बलमा त्यसलाई चाहिँ परिवर्तन गर्ने हो। अर्को थरी फेरि साथीहरूको सोच के छ भनेर भन्नुहुन्छ भने तात्कालीन अवस्थामा जनताका हक अधिकारको विषयमा संसदमा आवाज उठाउने, जनताको आन्दोलनलाई मद्दत गर्ने, जनताको आन्दोलनसँग एकाकार भएर विद्यमान व्यवस्थाको भण्डाफोर गर्ने उद्देश्यद्वारा गरिने जुन चुनावको उपयोग हो त्यसबारेमा पनि उनीहरूको धारणा त नकारात्मक छ, यसलाई सधैँभरि बहिष्कार गर्नुपर्छ, यसको कुनै उपयोगिता छैन भन्ने कुराहरू गर्छन्। हामी यो दुइटै अतिबाट एउटा तपाईँको चाहिँ सुरक्षित, एउटा तपाईँको चाहिँ एउटा वामपन्थी रुझान, एउटा वामपन्थी तपाईँको चाहिँ नीति हामीले अपनाएका छौँ। आवश्यकता अनुसार यसको बहिष्कार गर्ने, आवश्यकता अनुसार यसको तपाईँले उपयोग गर्ने। जहाँसम्म संसदीय यो सङ्घीय प्रणालीको प्रश्न छ, हामीले प्रदेशको संरचनाको खारिजको माग गरेका छौँ। समग्रमा तपाईँको चाहिँ सङ्घीय प्रणाली नै खारिज हुनुपर्छ। सङ्घीय प्रणालीको मुख्य पक्ष प्रादेशिक संरचना हो। हामीलाई सङ्घ पनि चाहिन्छ, केन्द्र पनि चाहिन्छ, स्थानीय तह पनि चाहिन्छ। अहिलेको जुन प्रदेश हो, अहिलेको सङ्घीय प्रणालीको मुख्य आधार के हो भन्नुहुन्छ भने प्रदेश नै हो। प्रदेशलाई तपाईँले खारिज गरिदिनु भयो भने सङ्घीय प्रणाली त स्वतः खतम भयो। त्यसले गर्दाखेरि हामीले प्रादेशिक संरचनाको खारिजीमा जोड दिएका छौँ। त्यसको अर्थ हुन्छ सङ्घीय प्रणालीको खारिजी नै हुन्छ। तैपनि हामीले चाहिँ फेरि त्यो सङ्घीय प्रणाली अन्तर्गत हुने प्रदेशको निर्वाचनमा भाग पनि लिने गरेका छौँ। त्यसमा कतिपय सिटहरू हामीले विगतदेखि तपाईँको चाहिँ त्यसमा जित्दै पनि आएका छौँ, समानुपातिकतर्फ, प्रत्यक्षतर्फ। कतिपयले यसलाई के भन्ने गरेका छन् भने सङ्घीय प्रणालीको विरोध गर्ने होइन, र फेरि त्यही सङ्घीय प्रणाली अन्तर्गत प्रदेशको निर्वाचनमा भाग लिने, यो त अन्तर्विरोधीपूर्ण कुरा भयो, यो विरोधाभास भयो भन्ने कुराहरू तपाईँको चाहिँ गर्ने गरेका छन्। त्यसो भन्ने हो भने त हिजोको दिनमा हामीले पञ्चायतको विरोध गर्थ्यौँ। अब पञ्चायत देशमा पञ्चायत भएका कारणले गर्दाखेरि यो पञ्चायती व्यवस्था भएको मुलुकमा हामी किन बस्ने, हामी यो मुलुक छोडेर भारतमा जाऊँ भनेर त हामीले भनेनौँ। र अहिले पनि तपाईँको चाहिँ सङ्घीय प्रणालीको विरोधको तात्पर्य के हो भने भित्रबाट गएर पनि यसको विरोध गर्ने, बाहिरबाट पनि यसको विरोध गर्ने, भित्र गएर पनि यसको खारिजमा जोड दिने र बाहिर रहेर पनि यसको खारिजमा जोड दिने कुराहरू हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो नीति स्पष्ट छ, यसमा तपाईँको कुनै भ्रम छैन। सङ्घीय प्रणालीको निर्वाचनमा वा प्रदेशको निर्वाचनमा हामीले भाग लिनुको तात्पर्य त्यसलाई बलियो बनाउने उद्देश्य होइन, त्यसलाई कमजोर बनाएर खारिज गर्ने नै उद्देश्य हो। बाहिर हामीले सञ्चालन गरेको आन्दोलनलाई भित्रबाट त्यससँग एकाकार भएर नै हामी अगाडि बढिराखेका छौँ।
सर, राष्ट्रिय जनमोर्चा विचारमा यति धेरै परिपक्व र लामो सङ्घर्षको इतिहास बोकेको पार्टी हो, तर यो पटक पटक यो फुटको गतिविधि अथवा शिकार यसले बेहोरिरहन्छ। पार्टी मिलाएर नलान नसक्नु कुनै नेताको दोष अथवा चाहिँ पार्टी कार्यकर्ताको चाहिँ व्यक्तिगत स्वार्थ हेभी भएर हो या के हो यो विषयमा? र जनताले राष्ट्रिय जनमोर्चाप्रति किन विश्वास गर्दैनन्?
यसो छ, अब पार्टी फुटका धेरै फ्याक्टरहरूले काम गरेको हुन्छ होइन। पार्टी फुटमा कुनै एउटा फ्याक्टरले काम गरेको हुन्न। कतिपय अवस्थामा तपाईँले हेर्नुभयो भने पार्टी फुटका पछाडि अन्तर्राष्ट्रिय शक्ति केन्द्रको हात हुन्छ, कैयौँ अवस्थामा देशभित्रकै तपाईँको चाहिँ प्रतिवादी शक्ति केन्द्रहरूको हात हुन्छ, कतिपय बेलामा वैचारिक पक्षका कारणले गर्दाखेरि पार्टी विभाजन हुन्छ। पार्टी फुटका पछाडि कुनै एउटा कारणले काम गरेको हुन्न। जस्तै मैले तपाईँलाई एउटा उदाहरण बताएँ, माओवादीभित्र भारतले खेल्यो, माओवादीभित्र भारतले खेल्यो भन्नुको तात्पर्य के हो भन्नुहुन्छ भने प्रचण्ड नेतृत्वको टिम तात्कालीन राजा ज्ञानेन्द्रसँग मिलेर अरू संसदीय प्रणालीलाई तपाईँले बाइपास गरेर राजासँग मिलेर तपाईँ चाहिँ सत्ता सहकार्य गर्न चाहन्थे। बाबुराम चाहिँ अन्य दलहरूसँग मिलेर, संसदीय दलहरूसँग मिलेर भारतको सहयोगमा नेपालमा राजाको निरङ्कुशतालाई खतम गर्न चाहन्थे। उनीहरूका बिचमा तीव्र मतभेद भयो। बाबुरामलाई स्वयं बाबुरामकै शब्दमा भन्ने हो भने उनीहरूको छापामारले गिरफ्तार गरेर राख्यो। आफैले तपाईँको चाहिँ खडा गरेको सैन्य दस्ताको तपाईँको चाहिँ हिरासतमा रहने कुरा हाम्रो लागि गौरवको विषय हो भनेर भने उनले। भारतको भनाइ के भयो भने जबसम्म तपाईँहरूले बाबुरामलाई रिहाई गर्नुहुन्न तबसम्म तपाईँहरूसँग हाम्रो कुनै सहकार्य हुन्न, तपाईँहरूलाई हामीले सहयोग गर्न सक्दैनौँ, विश्वास पनि गर्न सक्दैनौँ भनेर प्रचण्डलाई दबाब दिए। हेर्नुहोस्, उनीहरूको पार्टी फुटको बीजारोपण कहाँबाट भयो भनेर भन्नुहुन्छ भने एक थरीले बाबुरामलाई च्यापे, अर्को थरी फेरि तपाईँ आफ्नो ढङ्गबाट जान खोज्यो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रले, अर्थात् माओवादीभित्र फुटको मुख्य कारण के हो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रको कारण हो, होइन? ठिक त्यसै प्रकारले तपाईँले कैयौँ अवस्थामा हेर्नुहोस् राष्ट्रिय कारणले काम गरेको हुन्छ। तात्कालीन नेकपा एमाले भित्र महाकालीको विषयलाई विवाद भयो, काङ्ग्रेसले फन्डिङ पनि गर्यो, महाकालीको मुद्दा पनि भयो, वामदेवहरू तपाईँको चाहिँ तात्कालीन नेतृत्वसँग तपाईँ अलग भयो, उसले बेग्लै नेकपा माले बनायो, होइन? कतिपय अवस्थामा फेरि साङ्गठनिक विषयलाई लिएर तपाईँको चाहिँ मतभेद भएर पार्टी फुटेको पनि देखिन्छ। अब तपाईँले बोल्सी कम्युनिस्ट पार्टीभित्रै हेर्नुहोस्, बोल्सी कम्युनिस्ट पार्टीभित्र मार्तिनोभ र लेनिनका बिचको तपाईँ चाहिँ साङ्गठनिक विषयमा विवाद के कुरामा हो भनेर भन्नुहुन्छ भने पार्टी सदस्यले अनिवार्य रूपमा तपाईँले लेबी तिर्ने, पार्टीको विचारलाई मान्ने, कुनै न कुनै कमिटीमा बस्ने, तर क्रियाशील भए पनि हुने नभए पनि हुने। लेनिनले जुन विचार अगाडि सारेका थिए त्यसले एउटा सक्रिय तपाईँको चाहिँ सङ्गठनको मान्यतालाई बोक्थ्यो। मार्तिनोभले जुन मान्यता अगाडि बोकेका थिए त्यसले एउटा ढिलाढाला पार्टीको निर्माणलाई बल पुग्थ्यो।
जसको परिणाम के भयो भने पार्टी फुटका लागि एउटा तपाईँको चाहिँ वातावरण बन्यो, एउटा पार्टी फुटको दिशामा अगाडि गयो होइन। अर्थात् यसरी तपाईँले हेर्नुभयो भने विभिन्न बेलामा पार्टीभित्र, चाहे तपाईँले हाम्रो पार्टीभित्र हेर्नुहोस्, चाहे प्रतिक्रियावादीभित्र हेर्नुहोस् वा बुर्जुवाभित्र हेर्नुहोस् वा अन्य वामपन्थी पार्टीभित्र हेर्नुहोस्, फुटका विभिन्न फ्याक्टरहरूले तपाईँले काम गरिराखेका हुन्छन्। कहिले कुनै बेला कुनै चिजले काम गरेको हुन्छ, कुनै बेला कुनै चिजले काम गरेको हुन्छ, कुनै बेला अन्तर्राष्ट्रिय शक्ति केन्द्रको तपाईँले षड्यन्त्रका कारणले गर्दाखेरि हुन्छ, कैयौँ बेला वैचारिक प्रश्नले तपाईँले काम गरेको हुन्छ, कैयौँ बेला अब नेताहरूको महत्वाकांक्षाले पनि काम गरेको हुन्छ। विभिन्न कारणले पार्टीमा फुट हुने गरेको छ। अब जहाँसम्म हाम्रो पार्टीको सवाल छ, धेरैले तपाईँको चाहिँ चिन्ता व्यक्त गर्छन्। हेर्नुहोस्, राष्ट्रिय जनमोर्चा फुटेकोमा धेरैले तपाईँको चाहिँ चिन्ता व्यक्त गर्छन्। त्यो चिन्ता व्यक्त गर्ने कुरालाई हामीले अन्यथा मान्न हुन्न। अर्थात् जुन बाहिरबाट जनताको तहबाट आउने जुन चिन्ता हो, त्यो चिन्ताले के देखाउँछ भन्नुहुन्छ भने राष्ट्रिय जनमोर्चा शक्तिमा रहन पर्छ, राष्ट्रिय जनमोर्चा फुट्न हुन्न र राष्ट्रिय जनमोर्चालाई एक भएको तपाईँको आम जनताले देख्न चाहन्छ। त्यो त धेरै राम्रो कुरा हो। तर त्यो फेरि विज्ञानसँग मेल खान्छ कि खान्न भन्दाखेरि विज्ञानसँग त्यो मेल खान्न। हेर्नुहोस्, किन विज्ञानसँग मेल खान्न भन्नुहुन्छ भने विज्ञानको नियम के हो भन्नुहुन्छ भने मान्छे जन्मिन्छ, उसको विकास हुन्छ, कतिपय अवस्थामा उसको तपाईँको चाहिँ एउटा निश्चित क्षणमा गएपछि मृत्यु पनि हुन्छ। त्योबाट त तपाईँको विज्ञान अलग हुन त सक्दैन। अर्थात् हामीले एकीकृत पार्टीको कल्पना गर्ने बेलामा पार्टी जन्मिन्छ, विकास पनि हुन्छ र कैयौँ अवस्थामा पार्टीमा फुट हुन्छ भन्ने कुरालाई बिर्सिनु हुन्न। तपाईँले अहिलेकै कुरा भनौँ न, शान्ति प्रक्रियामा आएदेखि यता माओवादीहरू तपाईँको चाहिँ एक दर्जन होइन, झन्डै झन्डै 2 दर्जनभन्दा बढी पटक फुटेका छन्। हामी मात्रै होइन, हामी त 10-10 वर्षमा फुट्ने गरेका छौँ होइन। फुट्ने गरेका छौँ भन्नुको अर्थ पार्टीभित्रका केही असन्तुष्ट साथीहरू निस्केर जाने गरेका छन्।
सर, मैले बिचमा चाहिँ यो क्रस क्वेसन गर्न खासै चाहिरहेको छैन होइन, किनकि यो हामी अनलाइनबाट कुराकानी गरिरहेको हुनाले सुन्नेलाई पनि अलि डिस्टर्ब महसुस हुन्छ।
हजुर
तर पनि के छ भन्दा यहाँले थुप्रै पार्टी, राष्ट्रिय अन्तर्राष्ट्रिय पार्टीहरूको इक्जाम्पल दिइरहँदा राष्ट्रिय जनमोर्चा जनताले विश्वास गर्ने या विचारमा परिपक्व पार्टी भनेर बुझिन्छ, हामीले यसको इतिहास पनि हेर्छौँ।
हजुर।
तर पनि के भन्दा राष्ट्रिय जनमोर्चामा अहिले के पनि भन्न थाले भन्दा विकल्पमा अरू नेताहरू चाहिँ नदेखिने वा चाहिँ अरू नेताहरूले हिम्मत नगर्ने, जस्तो राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसी भन्दा अर्कोलाई नबनाउने या कुनै अरू नेताले हिम्मत नगर्ने, नेकपा मसालका महामन्त्री मोहन विक्रम भन्दा अरू कसैले हिम्मत नगर्ने अथवा चाहिँ फेरबदल नगर्ने भन्ने किसिमकासम्म आरोप आउन थाले। यहाँहरूले आफ्नो पार्टीलाई मजबुत बनाउने पक्षमा जाने या अरू अन्य राजनीतिक दल, अरू पार्टी, अन्तर्राष्ट्रिय इतिहासहरूलाई मात्रै हेर्ने या जनताले बुझाउने?
अनि यस्तो छ, हामी त हाम्रो पार्टीलाई मजबुत बनाउनका लागि नै तपाईँको चाहिँ लागेका छौँ, तर पार्टीलाई मजबुत बनाउने क्रममा पार्टीसँग जोडिएका अन्य पार्टीका अनुभवलाई पनि हामीले नजरअन्दाज गर्न हुन्न। जहाँसम्म हाम्रो पार्टीको नेतृत्वको प्रश्न छ, चित्रबहादुर केसी आफू अध्यक्ष हुन चाहेर उहाँ अध्यक्ष हुनुभएको होइन। उहाँले त लामो समयदेखि म अध्यक्षबाट बिदा हुन्छु भनेर नै माग राख्नु भएको छ। हामीले नै उहाँलाई तपाईँको चाहिँ हामीले वा सम्मेलनले नै म्यान्डेट दिएर उहाँलाई तपाईँको अध्यक्ष बनाएका हौँ। तर फेरि त्यसको अर्को अर्थ पनि हामीले चाहिँ लगाउनु हुन्न। के लगाउनु हुन्न भन्नुहुन्छ भने मोहनजी पछि वा केसीजी पछि तपाईँको नेतृत्व छैन, पार्टी तपाईँको चाहिँ त्यसको एउटा गम्भीर नकारात्मक असर पार्टीलाई पुग्छ, उहाँहरू नहुने हो भन्ने जुन कुराहरू छ त्यसलाई पनि फेरि हामीले विज्ञानसम्म ढङ्गबाट नै तपाईँको चाहिँ हेर्न पर्छ। किनभने अहिले पनि उहाँहरूले जुन नेतृत्व गरिराख्नु भएको छ सामूहिक नेतृत्व प्रणालीमाथि आधारित भएर नै उहाँहरूले त्यसको नेतृत्व गरिराख्नु भएको छ होइन। भोलि हामीले तपाईँको नयाँ नेतृत्व चयन गर्दाखेरि पनि सामूहिक तपाईँको एउटा नेतृत्व प्रणाली अन्तर्गत नै नयाँ नेतृत्व तपाईँको चयन गर्ने हो होइन। अब हामीले अलिकति इतिहासमा हेऱ्यौँ भने अब कैयौँ व्यक्तिहरूमा असाधारण क्षमता हुन्छ, हेर्नुहोस्, बुझ्नुभयो त? त्यो कैयौँ व्यक्तिमा भएका जुन असाधारण क्षमताहरू हुन्छ ती सबैमा हुन्छन् भन्ने कुराहरू छैन। जस्तै तपाईँले अब लेनिनको कुरा भन्नुहोस्, एउटा असाधारण तपाईँको चाहिँ क्षमता भएका मान्छे हुन्। अब तपाईँले एङ्गल्सकै कुरा गर्नुहोस् होइन, अब एङ्गल्सलाई झन्डै झन्डै तपाईँको चाहिँ 18वटा 19वटा भाषाको ज्ञान थियो। तपाईँले कार्ल मार्क्सकै कुरा गर्नुहोस्, असाधारण तपाईँको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। त्यस्तो एउटा असाधारण व्यक्तित्व तपाईँको चाहिँ गुम्दाखेरि स्वाभाविक रूपले एउटा असर त पुग्छ होइन। जस्तै कि अब मोहनजी एउटा असाधारण तपाईँको चाहिँ व्यक्तित्व हुनुहुन्छ, अहिले पनि एउटा तपाईँको चाहिँ एउटा उत्साहका साथ खटेर काम गर्न सक्ने उहाँको तपाईँको चाहिँ मानसिक शारीरिक तपाईँको चाहिँ क्षमता छ। ठिक त्यसै प्रकारले एउटा लामो वर्ग सङ्घर्षको दौरानमा केसीजीको पनि तपाईँको चाहिँ नेतृत्व व्यक्तित्वको निर्माण भएको हो। किनभने केसीजी त्यतिकै केसीजी भएका होइन नि, एउटा लामो सङ्घर्ष लामो वर्ग सङ्घर्षको बिचबाट उहाँको व्यक्तित्व उहाँको तपाईँको नेतृत्व तपाईँको चाहिँ कलाको विकास भएको हो। ठिक त्यसै प्रकारले अन्य साथीलाई त्यो स्थानमा पुग्न समय चाहिँ लाग्छ, तर त्यो ग्याप रहन्छ, अभाव रहन्छ, त्यही कारणले गर्दाखेरि फेरि पार्टीलाई चाहिँ क्षति पुग्छ भन्ने जुन बाहिर आम रूप मान्छेहरूको तपाईँको चाहिँ भनाइ छ, त्यो भनाइ चाहिँ विज्ञानसँग मेल खान्न। रथी भएर नै उहाँहरू महारथी हुनुभयो।
सर, यहाँले इक्जाम्पल दिइरहँदा जस्तो नेपालको राजनीतिमा त्यस्तो देखिएन नि त, काङ्ग्रेसमा शेरबहादुर भन्दा अरू कुनै विकल्प ले हिम्मत नगर्न सक्ने, युवाले हिम्मत नगर्न सक्ने, एमालेमा केपी ओली भन्दा अरूले हिम्मत नगर्न सक्ने, अन्य राजनीतिक दलमा जस्तै राष्ट्रिय जनमोर्चामा पनि अब जस्तो यहाँले स्पष्ट त पारिसक्नुभयो, सम्मेलनले के अरे सम्मेलनले नै केसीजीको आवश्यकता ठानेर अध्यक्ष बनाइएको भन्ने कुरा।
पार्टीभित्र कैयौँ तपाईँको स्थितिमा
तर उहाँहरूले एउटा सङ्गठन, पार्टी सङ्गठनको अभिभावकीय भूमिकामा राखेर तपाईँहरूको युवा अगाडि आउन हिम्मत नगर्नु भएको त होइन कतै?
होइन, त्यस्तो कुराहरू होइन। किन भन्नुहुन्छ भने अब चाहे तपाईँले केसीजीको कुरा भन्नुहोस् वा अरू कुनै एबिसीको कुरा भन्नुहोस्, उहाँहरूले पार्टीलाई नेतृत्व दिन सक्षम रहँदासम्म त त्यो कुनै क्लब त होइन नि त। तपाईँको चाहिँ एउटा मान्छेले एउटा कार्यकाल खायो, अब यसलाई हटाइदिउँ अर्कोलाई ल्याऊँ भन्ने कुरा त त्यस्तो तपाईँको कम्युनिस्ट पार्टीमा वा अरू बुर्जुवा पार्टीहरूमा पनि हुन्न। नेतृत्वको त तपाईँको चाहिँ निरन्तरताको त एउटा लामो श्रृङ्खला हुन्छ त। कुन पार्टीमा व्यक्तित्वको अल्पकालीन तपाईँको चाहिँ श्रृङ्खला हामीले देख्छौँ भन्नुहोस् त नेपालको सन्दर्भमा, चाहे तपाईँले नेपाल भन्नुहोस्, चाहे भारत भन्नुहोस् वा अन्य मुलुकका तपाईँको पार्टीहरू भन्नुहोस्, नेतृत्व विकास नै हुने भनेको के हो भन्नुहुन्छ भने इतिहासको एउटा तपाईँको चाहिँ विभिन्न चरणहरू पार गरेर एउटा लामो श्रृङ्खलाबाट नै हो नेतृत्वको विकास हुने। त्यसैले गर्दाखेरि हामीले तपाईँको चाहिँ हिम्मत गर्ने नगर्ने भन्दा पनि अहिलेको आवश्यकता के हो भन्ने कुरा एउटा विषय र जहाँसम्म काङ्ग्रेस एमाले भित्रको कुरा हो, काङ्ग्रेस एमालेहरूले त त्यो प्र्याक्टिस गर्ने कोसिस त गरे त। एमाले विधानबाट तपाईँको 70 वर्षभन्दा बढी भएकालाई तपाईँको चाहिँ नेतृत्वमा नछान्ने भनेर भने अहिले आएर फेरि त्यसलाई परिवर्तन गरे। अहिले स्वयं तपाईँ एमालेहरूले जुन चलाइराखेको यो अभियान छ, नाम चाहिँ के अरे समृद्धिको सङ्कल्प यात्रा भनेका छन्, तर त्यो एक प्रकारले तपाईँको चाहिँ एमालेको अध्यक्ष ओलीलाई जनताको बिचमा स्थापित गर्न, उनको गुणगान गाउन, स्तुति गान गर्नका लागि निकालेको रथयात्रा जस्तो छ। अब अहिले तपाईँको चाहिँ स्वयं केपी ओली नै फेरि आफूलाई अध्यक्षमा पुनर्स्थापित गर्नका लागि प्रयत्न गरिराखेका छन्। त्यसैले गर्दाखेरि तपाईँको तात्कालीन आवश्यकता के हो, कसलाई तपाईँको नेतृत्वमा लग्दाखेरि राम्रो हुन्छ, कसलाई लग्दाखेरि राम्रो हुन्न भन्ने कुराको आधारमै त्यो निर्क्योल हुन्छ।
अनि यहाँ त तपाईँहरूको विचार, राष्ट्रिय जनमोर्चाको विचार राम्रो हुँदाहुँदै पनि तपाईँ कार्यकर्ता त अहिले नबस्ने स्थिति छ नि त। तपाईँ विभिन्न तबकोबाट विभिन्न विचारहरू राखेर चाहिँ तपाईँ पार्टीबाट छुट्टिने, अनि यहाँहरूको राम्रो विचार हुँदाहुँदै पनि तपाईँको जनताको माझमा लाने नेता कार्यकर्तै नबचेपछि पार्टीको अवस्था के होला सर त्यहाँ?
होइन, पार्टीको अवस्था राम्रै हुन्छ, पार्टीको अवस्था विकास गर्दै जान्छ। अब जो मान्छेहरूले तात्कालीन स्थितिसँग मुकाबिला गर्न सक्दैनन् उनीहरू पलायन पनि हुन्छन्, नयाँ मान्छेहरू पनि भर्ना हुन्छन्। अप्ठ्यारो स्थितिमा पलायन हुने र त्यसपछि गएर सङ्गठनमा नयाँ मान्छे जोडिने तपाईँको चाहिँ यो प्रक्रिया दुइटै सँगसँगै जान्छ। अलिकति हामीले इतिहासलाई हेरौँ, 2015 सालमा बिपीको सरकारमा तपाईँको चाहिँ के अरे एकजना तपाईँको चाहिँ उपाध्याय थरका मान्छे गृहमन्त्री थिए। त्यो बेलाका कैयौँ उनका तपाईँको चाहिँ सहकर्मीहरू पञ्चायतमा प्रवेश गरे। पञ्चायतमा प्रवेश मात्रै गरेनन्, राष्ट्रिय पञ्चायतलाई के अरे पञ्चायती व्यवस्थालाई टिकाउनका लागि मुख्य तपाईँको चाहिँ भूमिका नै खेले उनीहरूले। नेपाली काङ्ग्रेसले चाहिँ जितेका धेरै सांसदहरू पञ्चायतमा प्रवेश गरे, कम्युनिस्ट पार्टीबाट तपाईँको चाहिँ पञ्चायतमा प्रवेश गरे, राजालाई समर्थन गरे, आत्मसमर्पण गरे। तर के त्यो कारणले गर्दाखेरि पञ्चायती व्यवस्थाको अन्त्य रोकियो त? वा जनताका बिचको जुन अन्तर्विरोध जुन चर्किराखेको थियो वा पञ्चायतप्रति जुन जनताको घृणा पैदा भइराखेको थियो, त्यो घृणालाई नेपाली काङ्ग्रेसबाट पलायन भएका मान्छेहरू वा कम्युनिस्ट पार्टीबाट पलायन भएका मान्छेले पञ्चायतमा गएर आत्मसमर्पण गरेका कारणले गर्दाखेरि त्यो अन्तर्विरोधलाई रोक्न सके त? रोक्न सकेनन्। ठिक त्यसै प्रकारले अहिले पनि अप्ठ्यारो परिस्थितिका कारणले गर्दाखेरि कैयौँ मान्छेहरू निस्किएर जान्छन्, तर फेरि त्यही प्रकारका सङ्घर्षशील मान्छेहरू, नयाँ सङ्घर्षशील मान्छेहरू फेरि पार्टीसँग चाहिँ जोडिँदै जान्छन्, पुराना मान्छेहरू पलायन हुँदै जान्छन्, नयाँ सङ्घर्षशील मान्छेहरू चाहिँ जोडिँदै जान्छन्। अन्ततः समाजमा देखा परेको अन्तर्विरोधको जगमाथि नै फेरि एउटा परिवर्तनको रेखा पनि कोरिँदै जान्छ।
अहिले नेपालमा अलिकति राजनीति दृष्टिकोणले केही परिवर्तन भएको देखिन्छ, जस्तो विभिन्न प्रकारका आन्दोलनहरू अहिले राजावादी शक्तिहरू अलिक बढी चर्किएर बाहिर आएको देखिन्छ। नेपालको कम्युनिस्ट आन्दोलन कहाँ छ र कम्युनिस्टहरूलाई छिछि थुथु भन्ने अवस्था आइसक्न थाल्यो। देश विकास या प्रगति अनि युवाहरूलाई रोजगार केही कुराहरूमा चाहिँ विकास भएको, प्रगति भएको देखिँदैन। त्यसकारण नेपालको कम्युनिस्ट आन्दोलन कहाँ छ र राजावादीहरूले गर्न खोजेको के हो सर, यो विषयमा पनि स्पष्ट पारिदिनुहोस् न।
अब अहिले तपाईँले भने जस्तै निश्चित रूपले गणतन्त्रप्रति जनताको वितृष्णा छ, आक्रोश छ गणतन्त्रप्रति। आखिर करिब करिब 47देखि यता करिब 33 वर्षको अवधिमा नेपाली जनताले के पाए त, वा गणतन्त्र आएको झन्डै झन्डै तपाईँको चाहिँ 16 वर्षको दौरानमा नेपाली जनताले के पाएका हुन् भन्ने कुराहरू जनताको तहबाट हिसाब किताब चाहिँ हुन थालेको छ। हेर्नुहोस्, जनतामा जुन वर्तमान व्यवस्थाप्रति चुलिएको असन्तुष्टि छ, त्यो असन्तुष्टिलाई फेरि आफ्नो प्रतिक्रियावादी उद्देश्य प्रयोग गर्नका लागि राजावादी शक्तिले त्यसलाई उपयोग गर्ने कोसिस गरेका छन्, अर्थात् त्यसलाई प्रतिगामी स्वरूप दिने कोसिस गरेका छन्। त्यसो भए चाहिँ हामी एउटा प्रश्नमा जाऊँ, अहिले जनतामा असन्तुष्टि छ, ठिक छ, गणतन्त्रका कारणले गर्दाखेरि भएको असन्तुष्टि हो। आज गणतन्त्रका कारणले गर्दाखेरि विदेशी ऋण बढ्यो, गणतन्त्रकै कारणले गर्दाखेरि युवाहरूले रोजगार नपाएर विदेशिनु पर्यो, गणतन्त्रकै कारणले गर्दाखेरि दैनिक झन्डै झन्डै तपाईँ एक दर्जनको आसपास विदेशमा मृत भएका मान्छेहरूको चाहिँ पेटी नेपाल आइपुग्छ, गणतन्त्रकै कारणले गर्दा निर्मला पन्त जस्तोको चाहिँ हत्या र बलात्कार भयो। यदि यसलाई तपाईँको चाहिँ गणतन्त्रको एउटा बाई प्रोडक्ट वा गणतन्त्रका कारणले गर्दा यो भएको मान्ने हो भने त्यसपछि हामी अर्को कोणबाट सोचौँ, अर्को कोणबाट के सोचौँ भने हामीले जुन व्यवस्थालाई फालेर गणतन्त्र ल्यायौँ त्यसपछि त्यो व्यवस्था रामराज्य थियो त? त्यो व्यवस्थामा जनताहरू विदेश जानु नपरेको स्थिति हो, वा जनता वा शासकवर्गले भ्रष्टाचार नगरेको स्थिति हो, वा जनतालाई सुशासन, सेवा, समृद्धि पुगेको स्थिति हो। त्यो रामराज्य थियो। त्यो रामराज्यलाई अहिलेको गणतन्त्र जस्तो राक्षसी तपाईँको प्रणालीले अपदस्थ गरेका कारणले गर्दाखेरि अहिले यस्तो स्थिति आएको हो भनेर भन्नु पर्यो। कुरा त त्यस्तो होइन। अहिले जुन ऋण हामीले बेहोर्नु
सर, तर गणतन्त्र आइसकेपछि पनि जनताले सडकमा आएर आन्दोलन गर्नुभन्दा अर्को कुनै परिवर्तन त देखिँदैन नि त।
नै ठिक छ, मैले भन्दैछु, नै ठिक छ, मैले भन्दैछु, किनभने अहिले जुन जनताको टाउकोमा खरबौँको ऋण छ त्यो त पञ्चायत कालदेखिको निरन्तरताको परिणाम हो त। पञ्चायत कालमा विदेशीसँग तपाईँको ऋण लिएर राज्य सञ्चालन गरेको वा राज्यमा भोग विलास गरेको कारणले गर्दा त्यो थपिँदै थपिँदै गएर यहाँ पुगेको स्थिति हो। के त्यसो भए पञ्चायत कालमा राजाको शासनमा तपाईँ देशका युवाहरू बाहिर जाँदैन थिए त? बाहिर जान्थे, बरु तपाईँको चाहिँ अहिले कम्तीमा विप्रेषण पठाएका छन्, रेमिटान्स पठाएका छन्, त्यो रेमिटान्सबाट देशको अर्थतन्त्रलाई केही न केही भए पनि मद्दत पुगेको छ। तर त्यो बेला त राणाहरूले, राजाहरूले देशका युवाहरूलाई गोर्खा भर्ती केन्द्रमा चाहिँ बिक्री गरेर उनको कमिसन खाएको तपाईँको इतिहास छैन र? वा नेपालको तपाईँको चाहिँ सम्पत्तिलाई उनीहरूले विदेशी ब्याङ्कमा लिएर गएर तपाईँले जम्मा गरेको इतिहास छैन र? हो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हिजो रामराज्य थियो, हिजो रामराज्यलाई चाहिँ सिद्ध्याएर गणतन्त्र जस्तो राक्षसी प्रवृत्ति आएका कारणले गर्दाखेरि यहाँ उत्पात मच्यो भन्ने ढङ्गबाट जुन तपाईँको चाहिँ जनताको दिलो दिमागमा वा जनताका बिचमा जुन भ्रम पैदा गर्ने कोसिस गरिएको छ त्यो नितान्त गलत छ। निश्चित रूपले जनताको आधारभूत आवश्यकताहरू गाँस बास कपासको व्यवस्था हुनु पर्यो, देशभित्रै तपाईँ रोजगारीका सृजनाहरू हुनु पर्यो, भ्रष्टाचार रोकिनु पर्यो, नेपाली छोरी बेटीहरू सुरक्षित हुनु पर्यो। तर त्यसको अर्थ फेरि अहिले त्यो नभएका कारणले गर्दा यसको विकल्प फेरि के राजतन्त्रै हो त? गणतन्त्रको विकल्प राजतन्त्र त हुन सक्दैन, गणतन्त्रात्मक प्रणालीको विकल्प तपाईँको चाहिँ राजतन्त्र हुन सक्दैन, वा दलीय व्यवस्थाको विकल्प तपाईँको चाहिँ निर्दलीय पञ्चायती व्यवस्था हुन सक्दैन। आज उनीहरूले कुन ढङ्गबाट तपाईँले पेश गरेका छन् भने गणतन्त्र तपाईँको चाहिँ नराम्रो व्यवस्था हो, गणतन्त्र नराम्रो भएको कारणले गर्दा राजाका शासन नै तपाईँको चाहिँ ठिक हो भन्ने ढङ्गबाट जुन उनीहरूले कुराकानी गरेका छन्, गणतन्त्रमा देखा परेका जुन विकृतिहरू छन्, विसङ्गतिहरू छन्, तिनीहरूलाई हटाइनुपर्छ, त्यसलाई कायम राख्नुपर्छ भनेर हामीले भनेका छैनौँ। तर गणतन्त्रको विकल्पमा फेरि तपाईँ पारिवारिक शासन हुन सक्दैन है। पारिवारिक शासन त बेहोर्यौँ त हामीले 240 वर्षसम्म। स्वयं आफ्नो पारिवारिक शासनलाई सुदृढ पार्नका लागि वा आफ्नो पारिवारिक शासनमा रहिरहनका लागि राजाहरूले गरेका तपाईँको चाहिँ षड्यन्त्रहरू, हत्याहरू, ठुला ठुला कोत पर्वहरू त हामीले बेहोरेका छौँ त, नेपालको इतिहासले बेहोरेको छ त। आज ठिक छ, काङ्ग्रेस एमालेमा झगडा छ, मैले मान्छु, काङ्ग्रेस एमालेमा झगडा छ, काङ्ग्रेस माओवादीमा झगडा छ, वा यसलाई यसरी पनि भन्न सकिन्छ नेपालमा दलीय द्वन्द्व छ, पार्टीहरू आपसमा लडेका कारणले गर्दा यो स्थिति आएको हो भनेर। ठिक छ, पार्टीहरू लडेका छन्, तर एउटाले अर्काको हत्या त गरेको छैन त। हिजो राजाहरू शासनमा कसरी आए? हामी धेरै टाढा जानु पर्दैन, यिनै ज्ञानेन्द्रलाई भन्ने गरिएको छ त, आफ्नै दाई, आफ्नै भाउजू, आफ्नै गर्भवती छोरीको हत्या गरेर यिनी तपाईँ शासनमा आएका हुन् भनेर। ठिक छ, त्यो कुरालाई नमानौँ। यदि सरकारी तपाईँको चाहिँ रिपोर्टलाई मान्ने हो भने पनि राजा वीरेन्द्रको वंशनाश कसरी भयो? राजा वीरेन्द्रको वंशनाश उनको छोराले एउटा केटीसँग विवाह गर्न नपाएका कारणले गर्दाखेरि आमा, बुवा, गर्भवती तपाईँको चाहिँ बहिनी साराको तपाईँको चाहिँ सफाया गरिदिए। अनि त्यो व्यवस्था राम्रो हो त? हिजो मामाको हत्या भान्जाले गरेको छ, आफ्नै श्रीमानलाई तपाईँको देश निकाला श्रीमतीले गरेको छ, आफ्नो एउटा छोरालाई सत्तामा लिएर जानका लागि कोत पर्व जस्तो तपाईँको चाहिँ एउटा जघन्य हत्याकाण्डबाट चाहिँ जङ्गबहादुरको उदय गराइएको छ। हो, त्यसैले गर्दाखेरि गणतन्त्रभित्र कैयौँ खराबीहरू छन्, त्यो मान्न सकिन्छ। ती खराबीका विरुद्ध हामी संसदभित्र पनि लडिराखेका छौँ, संसद बाहिर पनि लडिराखेका छौँ। तर त्यसको अर्थ फेरि कदापि यो होइन कि गणतन्त्रको विकल्प राजतन्त्र हो भनेर।
गणतन्त्रको विकल्प राजतन्त्र पक्कै पनि होइन। धेरै देशमा गणतन्त्र छ, राजतन्त्र पनि छ, तर नेपालमा जनताले चाहे अनुसार न राजतन्त्रमा जनताले रोजगार पाए न अहिले गणतन्त्रमा पाए। मेरो प्रश्न त्यहाँनिर मात्रै हो सर। जस्तो तपाईँले विभिन्न ठाउँका त
नै ठिक छ, त्यसलाई हामीले अर्को ढङ्गबाट हेरौँ। किनभने सामाजिक व्यवस्थामा परिवर्तन आउनका पछाडि एउटा सामाजिक अन्तर्विरोध हो, निश्चित रूपले सामाजिक अन्तर्विरोध चुलिएको छ। अर्को कुरा फेरि त्यो सामाजिक अन्तर्विरोधलाई धक्का दिएर अगाडि राम्रोमा लिएर जाने कि नराम्रोमा लिएर जाने भन्ने कुराहरू तात्कालीन तपाईँको शक्ति समीकरणको कुरा हो। तात्कालीन शक्ति सन्तुलन हेरौँ। तात्कालीन शक्ति सन्तुलन हेर्ने हिसाबले तपाईँले हेर्नुभयो भने तात्कालीन जुन राजनीतिक शक्ति सन्तुलन छ त्यो तात्कालीन राजनीतिक शक्ति सन्तुलनले यही विद्यमान गणतन्त्रको पनि रक्षा गर्न सक्ने कुरामा तपाईँको चाहिँ हम्मे हम्मे परेको छ भने त्यो स्थितिमा नयाँ जनवादका लागि तपाईँको चाहिँ शक्ति समीकरण त बन्दैन। वर्तमान राजनीतिक शक्ति समीकरण हेर्नुभयो भने तपाईँले दुईवटा पाउनुहुन्छ, एउटा गणतन्त्रको पक्षधर, अर्को गणतन्त्रको विरोधी, होइन त? अब गणतन्त्रको पक्षधर जुन शक्ति समीकरण छ त्यो आफैमा कमजोर परिराखेको छ। त्यो कमजोर पर्नको पछाडिको कारण हो उनीहरूको लामो समयदेखिको कुशासन एक, दोस्रो कुरा जनतालाई डेलिभरी दिन नसक्नु। अर्को कुरा तपाईँले अन्तर्राष्ट्रिय रूपमा हेर्नुभयो भने नेपालमा अहिले परिवर्तनलाई होइन, हिजोको दिनको प्रतिगामी अवस्थालाई मद्दत गर्नका लागि भारतको चाहिँ हिन्दूवादी सरकार लागि परेको छ। यो स्थितिमा देशमा जुन कायम भएको अन्तर्विरोध छ अन्तर्विरोधलाई धक्का दिएर नयाँ जनवादमा हाम्रो चाहिँ जाने स्थिति छ त? त्यस प्रकारको राजनीतिक शक्ति सन्तुलन भएको स्थिति हुन्थ्यो भने मलाई लाग्छ राजा र बुर्जुवा पार्टीहरू मिलेर एक ठाउँमा आउँथे। यदि देशमा कम्युनिस्ट परिवर्तनका लागि शक्ति समीकरण बनेको भए मैले तपाईँलाई कयौँ मुलुकको उदाहरण बताऊँ। बुर्जुवाहरू के हुन्थे, बुर्जुवा र राजा एक ठाउँमा मिल्थे हेर्नुहोस् कम्युनिस्टको विरोध गर्नका लागि। तपाईँले रुसमा हेर्नुहोस्, रुसमा तपाईँको चाहिँ सत्ताच्युत जार र त्यो बेलाको चाहिँ पुँजीवादीहरूको सरकार चलाउने कङ्ग्रेसको सरकार मिलेर तपाईँले बोल्सेविकहरूका विरुद्ध आउने षड्यन्त्र गरेनन् र? किनभने उनीहरूले के देखे भने अब लेनिनले यो सत्ता फाल्छ है, पुँजीवादीहरूको सत्ता फाल्छ। पुँजीवादीहरूको सत्ता र सामन्तीहरूको सत्तामा एउटा चिजमा उनीहरूको एकमत हुन्छ, त्यो भनेको आफ्नो तपाईँको चाहिँ सम्पत्तिको स्वर्ग गुम्न नदिने, सम्पत्तिमाथिको निजी स्वामित्व जुन हो छ त्यो निजी स्वामित्वलाई अन्त हुन नदिने। भने यदि नेपालमा अहिलेको व्यवस्थाको विकल्प कम्युनिस्ट भइदिएको भए राजा, रविहरू, तपाईँको प्रतिक्रियावादी शक्तिहरू, राप्रपाहरू यी सब एक ठाउँमा हुन्थे। हेर्नुहोस्, उनीहरूले गणतन्त्र जोगाउँ भन्ने नारा दिन्थे।
तर अहिलेको अवस्थालाई हेर्ने हो भने सर, अब गणतन्त्र पनि रहला कि नरहला भन्ने स्थितिमा देखिन्छ। त्यसकारण नेपालमा कम्युनिस्ट आन्दोलन अहिले कहाँ पुग्यो त सर? राजावादीहरू यसरी सल्लाइरहेका छन्, अब कम्युनिस्ट र राजावादीको आन्दोलन उस्तै उस्तै देखिन थालिसक्यो। नेपालको अवस्था के होला अब?
होइन, कुनै पनि क्रान्तिसँग त तपाईँले जबरजस्त क्रान्ति प्रतिक्रान्ति पनि सँगसँगै आउँछ नि। कुनै पनि क्रान्तिसँग जबरजस्त प्रतिक्रान्ति पनि तपाईँको चाहिँ सँगसँगै आउँछ र पुरानो फालिएको व्यवस्थाका तपाईँको चाहिँ शासकहरू पहिलाको तुलनामा धेरै तपाईँको चाहिँ उत्साहका साथ नयाँ तपाईँको व्यवस्थालाई खतम गर्नका लागि लाग्छन्। हेर्नुहोस्, त्यो त आम रूपमा संसारकै अनुभव छ त। त्यसले गर्दाखेरि अहिले राजावादी शक्तिहरू, भारतको हिन्दुत्ववादी तपाईँको चाहिँ सरकार, यी सबै अहिलेको परिवर्तनलाई खतम गर्नका लागि पहिलाको भन्दा बढी सक्रियताका साथ लागेका छन्। तर त्यसको अर्थ फेरि यो तपाईँको चाहिँ समाज फेरि तपाईँको पछाडि फर्किन्छ भन्ने कुराहरू होइन। समाजको नियम अवरुद्ध भए पनि बढ्ने अगाडि नै हो। अग्रगमनतिर गएको समाजलाई तपाईँ केही समयका लागि प्रतिगमनतिर फर्काउनु होला, अन्तत त्यो जाने अग्रगमनतिर नै हो। जहाँसम्म कम्युनिस्ट आन्दोलनको प्रश्न छ, कम्युनिस्ट आन्दोलनलाई हामीले दुई प्रकारले हेर्न पर्छ। एउटा त कम्युनिस्ट आन्दोलनभित्र आबद्ध भएका जुन वामपन्थी घटकहरू छन् उनीहरूले लिएको नीति, त्यो नीतिले तपाईँको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउन कति मद्दत गरेको छ। अर्कोतर्फ कम्युनिस्ट आन्दोलनभित्र त्यो आन्दोलनको सुरुवातदेखि लिएको तपाईँको क्रान्तिकारी नीतिको आधारमा त्यसलाई अगाडि बढाउन कति मद्दत पुगेको छ। अहिले तपाईँले कम्युनिस्ट आन्दोलनभित्रका घटकहरू हेर्नुभयो भने अहिले जनतामा वितृष्णा पैदा हुनुको पछाडि माओवादी र एमाले धेरै हदसम्म जिम्मेवार छन्। हेर्नुहोस्, कुनै एउटा तपाईँलाई त्यस्तो उदाहरण, काङ्ग्रेसले त ल 14-15 पटक सरकारको नेतृत्व गर्यो। 47 यता तपाईँले हेर्नुभयो भने काङ्ग्रेसले करिब करिब तपाईँको चाहिँ 14 पटक एकल रूपमा संयुक्त रूपमा सरकारको नेतृत्व गरेको छ। नेपाली काङ्ग्रेसले गर्न नसकेको काम नेकपा एमालेको नेतृत्वको सरकार जुन उसले तपाईँको चाहिँ नेकपा एमाले पनि झन्डै झन्डै 5 पटक त उसले पनि सरकारको नेतृत्व गरिसक्यो। हेर्नुहोस्, 3 पटक तपाईँको माओवादीले पनि गरिसक्यो। 15 पटक काङ्ग्रेसले गर्न सरकारको नेतृत्व गरेर पनि काङ्ग्रेसले गर्न नसकेको काम एमाले गरेको छ भने चाहिँ चित्त बुझाउने ठाउँ छ। काङ्ग्रेसको पालामा पनि मान्छे विदेश जान्थे, एमालेको सरकार आएपछि पनि त्यसको सङ्ख्या घटेन। काङ्ग्रेसको पालामा पनि भ्रष्टाचार हुन्थ्यो, एमालेको सरकार आइसकेपछि पनि भ्रष्टाचार झन् केपी ओलीको पालामा त झन्डै झन्डै तपाईँ चाहिँ 4 अरबको भ्रष्टाचार तपाईँको चाहिँ त एउटै व्हाइट बडी तपाईँको प्रकरणमा भयो। हेर्नुहोस्,
सर, यहाँ अथवा राष्ट्रिय जनमोर्चाले पनि त काङ्ग्रेस वा एमालेको सरकारले पटक पटक समर्थन गरेको छ। त्यो राष्ट्रिय जनमोर्चा विरोध मात्रै गर्ने तर जनताका व्यावहारिक समस्याहरूप्रति ध्यान नदिने होइन, पटक पटक सरकारमा बस्ने अनि फेरि पटक पटक सरकार त्यही सरकारको विरोध गर्ने भन्ने प्रकारको आरोप पनि लाग्ने गर्छ। यो विषयमा के भन्नुहुन्छ?
होइन, यसो छ, जनताका व्यवहारिक समस्यामा त हामी लगातार जनताको साथमै छौँ। तपाईँले महँगी बढ्छ, राष्ट्रिय जनमोर्चा सडकमा आउँछ, कालापानीमा भारतीय तपाईँको प्रधानमन्त्री नेपालको अनुमति बिना अनधिकृत रूपमा जान्छ, हामी सडकमा आउँछौँ। वा तपाईँको चाहिँ एमसिसीले तपाईँको नेपालको ऐन कानुनभन्दा माथि रहेर तपाईँको चाहिँ काम गर्ने गरी सम्झौता गर्छ, राष्ट्रिय जनमोर्चा सडकमा आउँछ। राष्ट्रिय जनमोर्चा सडकबाट वा जनताको साथबाट त कहिले अलग भएको छ? र जहाँसम्म सरकारको समर्थनको प्रश्न छ, सरकारको समर्थनको आधार दुईटा हुन्छ। हेर्नुहोस्, एउटा राजनीतिक हुन्छ, अर्को संवैधानिक हुन्छ। कुनै पार्टीले सरकार बनायो तर हाम्रो मतका कारणले गर्दाखेरि, हामीले मत नदिएका कारणले गर्दाखेरि त्यो सरकार नबन्ने, गिर्ने, फेरि अर्को सरकार पनि तपाईँको चाहिँ नबन्ने त्यो स्थिति भयो भने संवैधानिक दृष्टिकोणबाट तपाईँको चाहिँ 5 वर्ष चलोस् न त, चेन्ज फेन्ज नहोस् वा अस्थिरता नहोस् भन्नका लागि दिने तपाईँको चाहिँ समर्थन पनि छ। जस्तै डाक्टर रामवरण यादव राष्ट्रपतिको चुनावमा उठेको बेलामा हामीले उहाँलाई गरेको जुन समर्थन हो त्यो समर्थनको आधार त्यही हो। हामीले मत नदिएको भए उहाँ राष्ट्रपति निर्वाचित हुन पाउनुहुन्न थियो, फेरि राष्ट्रपतिको निर्वाचन हुन्थ्यो, राष्ट्रपतिको निर्वाचन लगातार भइरहन्थ्यो। त्यो स्थितिमा संवैधानिक स्थायित्वको लागि हामीले उहाँलाई तपाईँको चाहिँ समर्थन गर्न पर्यो। अहिलेको जुन समर्थनको सवाल छ यो राजनीतिमाथि आधारित छ।
एमाले प्रतिगमनको बाटोमा लागिसकेपछि प्रतिगमन विरोधी शक्तिहरूको सरकार बनेको छ। यो कम्तीमा एमाले अपनाएको बाटोको विरोधमा तपाईँको बनेको गठबन्धन हो। अब अहिलेको गठबन्धनलाई तपाईँको चाहिँ गठबन्धनको सरकारलाई समर्थन नगर्ने वा दिएको समर्थन फिर्ता लिनुको तात्पर्य फेरि के हुन्छ भने भोलिको दिनमा यो गठबन्धनका विरुद्ध बन्ने जुन सरकार छ वा यो गठबन्धनका विरुद्ध आउने जुन अविश्वासको प्रस्ताव छ त्यसमा हामीले साथ दिनुपर्ने हुन्छ। त्यसलाई अहिले हामीले दिएको जुन सरकारको समर्थन छ त्यसको पछाडि राजनीतिक आधारले काम गरेको छ। जबसम्म यो सरकार प्रतिगमनका विरुद्ध रहन्छ, लोकतन्त्रको पक्षमा रहन्छ, त्यो अवस्थासम्म यसलाई दिएको जुन समर्थनको हाम्रो आधार हो त्यो भत्किन्न, त्यो कायम रहन्छ। तर सरकारलाई समर्थन दिनुको तात्पर्य हामी फेरि भौतिकमा आफै सरकारमा त सामेल छैनौँ। सरकारलाई समर्थन दिनुका पछाडि त दुईटा कारणले काम गरेको हुन्छन्, एउटा संवैधानिक स्थायित्वका कारणले गर्दाखेरि, अर्को तपाईँको चाहिँ राजनीतिक आधारमा हुन्छ। हामी राजनीतिक आधारमा पनि सरकारमा सामेल छैनौँ। दोस्रो कुरा संवैधानिक स्थायित्वको लागि हामीले सरकारलाई समर्थन गरेको भए पनि त्यो सरकारमा हामी सामेल हुने गरेका छैनौँ, भएका छैनौँ। त्यस आधारमा सरकारले गरेका जुन काम कारवाहीहरू छन् ती काम कारवाहीलाई राम्रो काम गरेका छन् भने समर्थन गर्ने, गलत काम गरेका छन् भने विरोध गर्ने, कामको मूल्याङ्कनको आधारमा नै हामीले हाम्रो नीति निर्धारण गर्ने भएको कारणले गर्दाखेरि आम मान्छेले त त्यस प्रकारका प्रश्नहरू त गर्छन् नि, त्यस प्रकारका कुराहरू उठाउँछन्, समर्थन पनि गर्ने, विरोध पनि गर्ने। समर्थन पनि हुन्छ राम्रा कामको, गलत कामको विरोध पनि हुन्छ। उनीहरू एमालेको प्रतिगमनका विरुद्ध जति अगाडि बढ्छन् त्यति हाम्रो समर्थन हुन्छ, तर उनीहरू एमसिसीको पक्षमा जाँदाखेरि त हाम्रो विरोध भयो त, फेरि नागरिकता विधेयकमा चाहिँ जाँदाखेरि त हाम्रो विरोध भयो त।
हस्, सिद्धान्तमा मात्रै केन्द्रित हुने तर उत्पादनमा जोडिने विषयमा त्यति ध्यान नदिएको जस्तो आरोप लाग्छ राष्ट्रिय जनमोर्चालाई, यो विषयमा के छ सर?
अब यसो छ, उत्पादन भन्दाखेरि अब दुईटा त पक्षहरू जोडिन्छन् यस उत्पादनका। एउटा त हामीले हाम्रो पार्टीका सम्पूर्ण खर्चहरू चाहिँ चलाउनका लागि कतिपय तपाईँको चाहिँ उत्पादनका कार्यलाई पनि सँगसँगै अगाडि बढाउने कुराहरू होइन। अर्को कुरा तपाईँको चाहिँ विशुद्ध तपाईँको चाहिँ हाम्रा कार्यकर्ताहरू तपाईँको पार्टीमाथि आश्रित हुने, कुनै उत्पादनको कार्यमा नलाग्ने भन्ने कुराहरू। अब पहिलो कुरा त हामीले पार्टीको आफ्नो तपाईँको चाहिँ सम्पूर्ण पार्टीको तपाईँको चाहिँ एउटा खर्च चलाउनका लागि कैयौँ जिल्लामा तपाईँको साथीहरू उत्पादनसँगै जोडिएका छन् वा त्योसँग सम्बन्धित काम पनि हामीले तपाईँको चाहिँ गर्ने गरेका छौँ। पुराना अनुभवहरू पनि छन् हामीसँग। र अब जहाँसम्म तपाईँको चाहिँ पार्टीका साथीहरू उत्पादनको कार्यमा व्यक्तिगत रूपमा लाग्छन् कि लाग्दैनन् भन्ने जुन तपाईँको चाहिँ प्रश्न छ, पार्टीमा हाम्रो चाहिँ दुई थरी साथीहरू छन्, एउटा पूर्णकालीन कार्यकर्ताहरू छन्, अर्को तपाईँको चाहिँ पार्ट टाइमर कार्यकर्ताहरू छन्, अल्पकालीन तपाईँको कार्यकर्ताहरू छन्। अब पार्ट टाइमर कार्यकर्ताहरू जो छन् उनीहरूले आफ्नो व्यापार व्यवसाय वा तपाईँको निजी कार्य गरेर नै बसेको समय पार्टीलाई दिने गर्नुभएको छ। त्यस अर्थमा पार्टीका ती साथीहरू त उत्पादनसँगै जोडिनु भएको छ। तर कतिपय साथीहरू फेरि तपाईँको चाहिँ आफ्नो घर वा घरका आश्रित परिवारलाई तपाईँको चाहिँ राम भरोसे गरेर आफ्नो सम्पूर्ण पार्टी तपाईँको चाहिँ आफ्नो सम्पूर्ण समय पार्टीलाई दिने गर्नुभएको छ, जसलाई प्रोफेसनल तपाईँको चाहिँ एउटा पेसेवर क्रान्तिकारी भनिन्छ वा होल टाइमर भनिन्छ। अब होल टाइमरहरू त मूलत तपाईँको चाहिँ पार्टीको काममै तपाईँको चाहिँ लाग्ने कुराहरू हुन्छ। तर कतिपय होल टाइमर साथीहरूलाई फेरि पार्टीले स्पेसल फेरि पार्टीकै तपाईँको चाहिँ कामका लागि भनेर फेरि उत्पादनको कार्यमा पनि तपाईँलाई खटाएको हुन्छ। त्यसले गर्दाखेरि त्योबाट हामी सिद्धान्तका मात्रै कुराहरू गर्छौँ, व्यवहारसँग हामी चाहिँ जोडेका छैनौँ, उत्पादनसँग चाहिँ जोडेका छैनौँ भन्ने जुन कुराहरू हो त्यो कुरामा कुनै सत्यता छैन। अब अहिले तपाईँले अर्को पक्ष हेर्नु न, जस्तै अहिले अब विप्लव माओवादीहरूले अब कतिपय जिल्लाहरूमा जग्गाहरू उनीहरूले लिजमा लिएका छन्, कतिपय जिल्लामा जग्गाहरू लिजमा लिएर त्यसमा उनीहरूले चाहिँ सामूहिक खेती पनि गर्ने गरेका छन्, त्योबाट उत्पादनमा उनीहरूले भाग पनि लिने गरेका छन्। तर त्यसको अर्को पक्ष पनि त छ त, उनीहरूले नेपालमा भएका व्यापारीहरूलाई तर्साएर डराएर चन्दा असुल गर्ने गरेका पनि छन्। अर्थात् उत्पादनसँग जोडिएर पनि उत्पादनमा उनीहरूको रुचि भन्दा पनि तपाईँको चाहिँ व्यापारीहरूलाई वा प्रतिष्ठानहरूलाई डराएर धम्काएर नै तपाईँले पैसा असुल गरेर पार्टी चलाउने गरेका छन्। हामीले त कम्तीमा त्यो गरेका छैनौँ। ठिक छ, उनीहरूको स्तरमा उनीहरूको लेभलमा हामीले तपाईँको जग्गाहरू लिजमा लिएर वा उत्पादनसँग जोडेका छैनौँ वा कर कारखाना उद्योग धन्दाहरू हामीले पार्टीकै तपाईँको चाहिँ स्वामित्वमा सुरु गरेका छैनौँ। तर फेरि तपाईँको चाहिँ आर्थिक सङ्कलनको नाममा फेरि हामीले नेपालमा भएका व्यापारीहरू सामान्य तपाईँको किसानहरूलाई तर्साएका पनि छैनौँ।
हस्, पार्टीमा आर्थिक पारदर्शितालाई कसरी व्यवस्थित गर्नुभएको छ? कतिपयले आर्थिक भ्रष्टाचारको आरोप पनि लगाउने गरेका छन्, देखिन्छन् यता सामाजिक सञ्जालहरूमा यी कुराहरू छताछुल्ल कतै के लेख्ने कतै के लेख्ने खालका कुराहरू पनि आइरहने गर्दछन्। यो विषयमा स्पष्ट पारिदिनुहोस् न सर।
होइन, हामीले आर्थिक प्रणाली हाम्रो तपाईँको चाहिँ व्यवस्थित नै छ, पारदर्शी नै छ। केही समय अगाडि तपाईँले पार्टी हाम्रो राष्ट्रिय जनमोर्चाको विचारलाई क्यारी आउट गर्ने युगदर्शन अनलाइनमै हेर्नुभयो। हामीले राष्ट्रिय के अरे निर्वाचन आयोगमा बुझाएको जुन हाम्रो लेखा छ, आइबे छ, त्यो आइबेलाई हामीले चाहिँ सार्वजनिक गरेका छौँ। वार्षिक रूपमा हाम्रो आम्दानी कति छ र हामीले कति खर्च गऱ्यौँ र हामीसँग कति बचत छ भन्ने कुराहरू हामीले गत सालको खर्चको फाँटवारीलाई पनि सार्वजनिक गऱ्यौँ, अहिलेको खर्चको फाँटवारीलाई पनि सार्वजनिक गऱ्यौँ। बरु गत साल कतिपय पार्टीहरूले इभन तपाईँको चाहिँ बाबुराम माओवादीको पार्टी लगायतले खर्चको फाँटवारी सार्वजनिक नगरेका कारणले गर्दाखेरि निर्वाचन आयोगले उनीहरूलाई दण्ड जरिवाना पनि तोक्यो। हामीहरूले गत साल पनि गऱ्यौँ, अहिले पनि गरेका छौँ। र जहाँसम्म पार्टीभित्र आर्थिक प्रणालीको सवालमा जुन नियन्त्रण र सन्तुलनको सिद्धान्त छ, त्यो नियन्त्रण र सन्तुलनको सिद्धान्त हामीले तपाईँको चाहिँ अपनाउने गरेका छौँ। पहिलो कुरा त पार्टी प्रमुखले अध्यक्षले कोष राख्न पाउन्न, पैसा तपाईँको चाहिँ कोषाध्यक्षसँग हुन्छ। पार्टीको पैसा अध्यक्षले राख्न नपाउने कोषाध्यक्षसँग रहने भयो। कोषाध्यक्षसँग त्यो पैसा भयो भने कोषाध्यक्षले खर्च गर्न पाउन्न, त्यसका लागि फेरि तपाईँको चाहिँ अध्यक्षको तपाईँको आदेश चाहिन्छ। त्यसरी हामीले तपाईँको चाहिँ हाम्रो खर्च प्रणालीलाई अगाडि बढाउने गरेका छौँ। प्रत्येक 6-6 महिनामा तपाईँको चाहिँ आर्थिक हिसाब किताब हामीले केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत गर्ने गरेका छौँ। प्रत्येक तपाईँको राष्ट्रिय सम्मेलनमा हाम्रो हुने आम्दानी र खर्च पेश गर्ने गरेका छौँ। जिल्ला जिल्लाबाट आउने जुन तपाईँको चाहिँ सहयोगको तपाईँको चाहिँ कलम छ, रकम छ, त्यसलाई हामीले व्यवस्थित ढङ्गबाट तपाईँको चाहिँ त्यो रकम बुझिसकेपछि ब्याङ्कद्वारा वा तपाईँको चाहिँ हस्ते बुझिसकेपछि सम्बन्धित तपाईँको चाहिँ जिल्ला पार्टीलाई वा जिल्लालाई व्यक्तिलाई रसिद दिने तपाईँको चाहिँ प्रचलन छ। यसरी तपाईँले हेर्नुभयो भने हाम्रो खर्च जुन सरकारी एउटा लेखा प्रणालीको ढाँचामा हुनुपर्ने हो, सरकारी लेखा प्रणाली भन्नुको तात्पर्य के हो भने त्यो पारदर्शी र सिस्टममा भएको। हाम्रो तपाईँको चाहिँ खर्चको प्रणाली सबै तपाईँको सिस्टममा छ। अब बाहिर जुन प्रकारका अफवाहहरू फैलाइएका छन् त्यो भनेको मूलत के हो भने हाम्रो बारेमा तपाईँको चाहिँ भ्रम सृजना गर्ने र हाम्रा समर्थकहरूले वा बाहिरका मान्छेहरूले हामीलाई गरिराखेको जुन आर्थिक सहयोग छ त्यो आर्थिक सहयोगबाट हामीलाई कटअप गरेर हाम्रो तपाईँको लाइफ लाइनलाई वा हाम्रो तपाईँको चाहिँ पार्टीको एउटा जीवन प्रणालीमाथि चाहिँ आघात पुर्याउने उनीहरूको तपाईँको काम मात्रै हो। किन भन्नुहुन्छ भने हिजो अहिले जुन साथीले आरोप लगाइराख्नु भएको छ उहाँहरू त हिजो त्यही फाँटमा काम गरिराख्नु भएको थियो त, कोषाध्यक्ष भएर काम गरिराख्नु भएको थियो, कार्यालय सचिव भएर काम गरिराख्नु भएको थियो, हेडक्वार्टरको सदस्यको रूपमा काम गरिराख्नु भएको थियो। हिजो त उहाँहरूले ती कुराहरू उठाउनु भएन। अब अहिले पनि तपाईँले हेर्नुभयो भने हामीले दुईटा भवनहरू बनाएका छौँ पार्टीको केन्द्रीय स्तरमा प्रयासहरू गरेर। एउटा बुटोलको घर बनेको छ, अर्को तपाईँको काठमाडौँको घर बनेको छ। अब काठमाडौँको घरमा पनि स्वदेशभित्रबाट र विदेशबाट आएको रकम सबै रेकर्डेड छ।
सर, मैले त्यो प्रश्न गर्न बाँकी नै थियो, यहाँले त्यो प्रश्न उठाइहाल्नुभयो।
हजुर
जस्तो काठमाडौँको भवन, जस्तो राष्ट्रिय जनमोर्चा अलिक स्वच्छ छवि भएको इतिहास पाउँछौँ हामीले राष्ट्रिय जनमोर्चाका इतिहासहरू हेर्दा। तपाईँको काठमाडौँको भवन बनाउँदा पनि भ्रष्टाचार भएको भन्ने चाहिँ यतातता यो समाचारहरू आइरहेका छन्।
हजुर
जस्तो गण्डकी प्रदेशको विषयमा पनि मैले योभन्दा पहिला राष्ट्रिय जनमोर्चाका अध्यक्षसँग कुराकानी गर्दा पनि केही विषयहरू उठाएको थिएँ, उहाँले स्पष्टता पार्नुभएको थियो। तैपनि गण्डकी प्रदेशमा सरकार गठन हुँदा या विघटन हुँदा पनि त्यहाँ भ्रष्टाचार भएको भन्ने कुराहरू सार्वजनिक भएका छन्।
हजुर।
राष्ट्रिय जनमोर्चालाई एउटा भ्रष्टाचारको आरोप मात्रै लाग्नु पनि भ्रष्टाचार गरेको होइन र सर? किनकि राष्ट्रिय जनमोर्चा आफैमा स्वच्छ छवि भएको पार्टी भनेर चिनिन्छ।
यसो त अब पहिलो कुरा त हामीले गण्डकी प्रकरणमा जाऊँ होइन। गण्डकी प्रकरणमा त सम्पूर्ण अख्तियारी दिएर त पार्टीले मलाई नै पठाएको। म कोरोनाको बेलामा झन्डै झन्डै 3 महिना म तपाईँलाई गण्डकीमा बसेको छु होइन।
त्यही
सरकारको गठन विघटन, सरकार नयाँ सरकार बनाउने तपाईँको चाहिँ प्रक्रिया र नयाँ सरकारको शपथ ग्रहणसम्म त म त्यहीँ छु। त्यो दौरानमा म बसेको भनेको कोरोनाका कारणले गर्दाखेरि साथीहरूको घरमा बस्न समस्या भएका कारण अत्यन्त सामान्य प्रकारको तपाईँको चाहिँ होटलमा म 3 महिना बसेको होइन। त्यो दौरानमा एमालेका नेताहरूसँग पनि मेरो भेटघाट भएको छ र अब काङ्ग्रेस माओवादीसँग त नहुने प्रश्न नै भएन। अब एमालेको सरकारलाई गिराउनका लागि हामीले काङ्ग्रेसबाट तपाईँलाई लेनादेना गरेको भन्ने जुन कुरा छ, त्यसो भए त अब हामीमाथि आरोप लगाउने साथीले त बताउनु पर्यो नि त, त्यो पैसा बुझ्न को गएको थियो, स्वयं महासचिव पनि त्यहाँ फिल्डमा छ, अध्यक्ष र अब यतातिर तपाईँको चाहिँ सँग त हामी निरन्तर तपाईँको संवादमै हुन्थ्यौँ। कि त उहाँहरूले त्यो पैसा तपाईँको चाहिँ अध्यक्षले बुझ्यो भनेर भन्न सक्नु पर्यो, रकम बताउनु पर्यो यो हो भनेर होइन। कि भने अब त्यो फिल्डमा तपाईँको चाहिँ महासचिव भएको कारणले गर्दाखेरि एमालेको सरकार ढलाउन र काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउन महासचिव मार्फत यति पैसा पार्टीलाई गयो भनेर प्रमाण दिन सक्नु पर्यो। हामीले त्यहाँको सरकार
होइन, भ्रष्टाचार हुने भन्ने कुरा त देखिएर देखाएर हुने कुरा त पक्कै होइन होला नि सर, छैन, हुँदैन होला।
होइन, त्यो देखिन्छ नि, होइन देखिन्छ, त्यो तपाईँले चाहिँ लुकाएर त त्यो लुक्दैन नि। मैले अघि नै तपाईँहरूलाई कुराकानी गरेँ नि, तात्कालीन अवस्थामा नेकपा माले एमाले जुन फुट्यो त्यसका पछाडि दुईटा कारण थिए, एउटा त महाकालीको कारण थियो, अर्को स्वयं काङ्ग्रेसहरूले नै एमालेलाई फुटाउनका लागि ठुलो पैमानामा रकम पनि दिएका थिए, हेर्नुहोस् होइन। तर जहाँसम्म तपाईँको गण्डकी प्रकरण छ, गण्डकी प्रकरणमा पैसाको लेनादेना को मार्फत भएको हो भनेर भन्न त सक्नु पऱ्यो नि त आरोप लगाउनेहरूले। यदि हामी त्यहाँ कुनै स्वार्थको आधारमा गण्डकीको सरकारलाई फालेर नयाँ सरकार बनाएको भए त, बनाएको हुन्थ्यो भने नयाँ सरकारमा त हामी सहभागी हुन्थ्यौँ नि त। नयाँ सरकार बनेकै दिनमा हाम्रो स्टेटमेन्ट आएको छ, सरकारलाई हाम्रो राजनीतिक समर्थन हुन्छ तर सरकारमा हामी सहभागी हुन्नौँ भनेर, वा अवैध ढङ्गबाट त्यो सरकारबाट कुनै हामीले फाइदा लिनु पर्थ्यो, त्यो पनि हामीले लिएका छैनौँ। किनभने त्यसपछिका दिनहरूमा पनि लामो समयसम्म त म गण्डकीको इन्चार्ज भएर काम गरेँ नि, त्यहाँको सरकारसँग म निरन्तर सम्पर्कमै थिएँ। त्यसलाई ती बाहिरका अफवाहहरू मात्रै हुन्।
अब जहाँसम्म काठमाडौँको तपाईँ केन्द्रीय कार्यालयको कुरा छ, केन्द्रीय कार्यालयको कुरा त अब व्यक्ति संस्थाले दिएका सम्पूर्ण रकमहरू त सार्वजनिक त भएका छन् त। त्यसमध्ये कुनै संस्थाले वा व्यक्तिले मेरो नाम आएन है वा मेरो पैसा तपाईँ कहाँ गयो भनेर यदि कम्प्लेन उजुरी गरेको भए वा त्यो स्थितिमा त मान्न सकिन्थ्यो। किनभने
वालहरूमा धेरै कमेन्टहरू गरेको भेटिन्छ सर, उजुरी त गरेको छैनन् होला पक्कै पनि, तर वालहरूमा धेरै हामीले हेर्दा देख्दा मेरो नाम आएन अथवा
होइन यस्तो छ, त्यो वालको कुरा पनि के छ भन्नुहुन्छ भने सुरु पहिलो चरणमा हामीले भवनको दाताहरूको जुन नाम सार्वजनिक गऱ्यौँ, अहिले हामीमाथि औँलो चाहिँ ठड्याउने साथीहरूले नै तयार पारेको रिपोर्ट सार्वजनिक गरेका हौँ। किनभने त्यो जिम्मा त उहाँहरूसँग थियो नि त। पहिलो चरणमा युगदर्शनमा जुन नामहरू प्रकाशित भए ती नामहरू कसले तपाईँले लिस्टेड गरेको थियो भनेर भन्नुहुन्छ भने अहिले आफूलाई सदाचारी बताउने साथीहरूले तयार पारेको लिस्ट हो। त्यो लिस्टमा कतिपय नामहरू छुटेका रहेछन्। पछि साथीहरूको दाबी विरोध आयो, दाबी विरोध आइसकेपछि त्यसलाई चाहिँ 3 चरणमा फेरि हामीले चाहिँ तयार पारेर सार्वजनिक गरेका छौँ। 3 दिनपटक सार्वजनिक भएको छ नि। हो, त्यसले गर्दाखेरि त्यो बेला नाम छुट्नुमा हामी जवाबदेही छैनौँ, त्यो बेलाका चाहिँ सम्बन्धित फाँटहरू नै साथीहरू चाहिँ जवाबदेही छन्। बरु हामीले त तपाईँको चाहिँ त्यो सार्वजनिक गऱ्यौँ, सार्वजनिक गरिसकेपछि नाम छुटेका साथीहरूले क्लेम गरे, क्लेम गरेको आधारमा फेरि पुनः उहाँहरूको नाम तपाईँलाई समावेश भयो। तथ्यलाई त तपाईँले नकार्न सक्नुहुन्न नि, वालमा लेख्न सक्नुहुन्छ जे पनि, तथ्यलाई के अस्वीकार गर्न सक्नुहुन्न भने काठमाडौँको भवन किन्न जाने बेलामा केसीजी मोहनजीसँग तपाईँ सँग गएर तपाईँ चाहिँ कानुनी कागजपत्र तयार पार्ने मान्छे मै हुँ, म र लक्ष्मण पाण्डेले तयार पारेका हौँ। 2.5 करोडको घर त तपाईँको तथ्य नै हो त। कि त हामीले के भन्नु पर्यो भने होइन त्यो घर त 1 करोडको हो भनेर भन्नु पर्यो, 60 लाखको हो भन्नु पर्यो। 2.5 करोड उठेको थियो, 2.5 करोडमा तपाईँ घर नकिनेर 60 लाखमा किन्यो भनेर भन्नु पर्यो। बाहिरबाट जुन तपाईँले सहयोग उठ्यो, सहयोग उठेको आधारमा घर किनियो। त्यो किन्ने क्रममा कतिपय दादाहरूको नामहरू छुटेका होला, तर तथ्य त एउटा कुरा त सत्य हो त। फेरि 2.5 करोडको घर हो, तपाईँ उठेको सहयोगबाट त्यो किनिएको छ। कि त हामीले के भन्नु पर्यो भने होइन त्यो घर त 60 लाखको हो, 60 लाखको भएको हुनाले 1 लाख 1 करोड 90 लाख कहाँ गयो भनेर भन्नु पर्यो। कि त त्यो होइन त्यो घर 1 करोडको बाँकी 1.5 करोड कहाँ गयो भनेर भन्नु पर्यो। तथ्यलाई हामीले तपाईँको चाहिँ नजरअन्दाज गर्न सक्छौँ त। कपनमा भएको 5.5 तले घर त तथ्य हो त, यथार्थ हो त, होइन र? त्यो घरको मूल्य पनि यथार्थ छ। हामीले तपाईँको चाहिँ जुन घरको मूल्य निर्धारण भएको थियो त्योभन्दा बढी पैसा उठेको छ भने सम्बन्धित साथीहरू क्लेम गर्न आउनु पर्यो, त्यो पनि छैन। हामीले उठाएको रकम नै त्यति हो, होइन? अब जस्तै जापानमा भएका जुन सहयोगदाताहरू छन् उहाँहरूको रकम समेत तात्कालीन अवस्थामा जापानको मुद्राको हुने विनिमय दरको आधारमा नै हामीले कायम गरेका छौँ। हो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ अब फेसबुकका वालहरूमा लेख्ने कुरामा त कसैले कसैलाई नियन्त्रण गर्न सक्दैन, हेर्नुहोस् जे आरोप लगाइदिए पनि भयो। तर तथ्य के हो भन्नुहुन्छ भने बुटोलमा भएको घर पनि तपाईँको 5-6 तलाको घर चाहिँ त्यो तथ्य हो, त्यो घर नै बनेको छैन भने त कसैले भन्न सक्छ नि त, सक्दैन। ठिक त्यसै गरी काठमाडौँको कपनमा भएको 5.5 तले घर यो घर नै होइन, घर कहाँ छ तपाईँको चाहिँ पैसा कहाँ गयो भनेर त भन्न सक्दैन। वा तोकिएको जुन तपाईँको चाहिँ मूल्य छ, भनिएको जुन मूल्य छ त्यो भनिएको मूल्यभन्दा कम मूल्यमा किनेको छ भने पनि भ्रष्टाचार भएको कुरा त फेरि तपाईँलाई प्रश्न हुन्छ। स्वयं कागज गर्न जाने बेलामा म पनि तपाईँको साथमा छु। हो, त्यसलाई हामी तथ्यमा जानुपर्ने हुन्छ। त्यो कागज त हामीसँग सुरक्षितै छ नि।
सर यहाँले यो कुरा बताइरहँदा अर्को के प्रश्न उत्पन्न भयो भन्दा नेपालका कम्युनिस्ट पार्टीहरूले सर्वहारा वर्गको नेतृत्व गर्ने कुरा गरिरहन्छन्, तर तपाईँले अहिले भर्खरै आफै भनिरहनु भएको छ यति ठुला ठुला कम्युनिस्ट पार्टीहरूका घर कार्यालयहरू छन्, कतिको सुहाउँदो विषय हो सर यो? जनता एउटा चाहिँ भनौँ न एक छाक खान नपाएर भोकभोकै मेहनत गर्न पर्ने अवस्था छ। नेपालका कम्युनिस्ट पार्टीहरूका यति ठुला ठुला घर छन्, यो कतिको सुहाउँदो अवस्था हो सर, या के आवश्यकताले किनिएको हो त्यत्रा घरहरू?
अहिलेको आवश्यकता भने त के हो भने हामी दलीय व्यवस्थामा छौँ, होइन? दलीय व्यवस्थामा दलीय प्रतिस्पर्धाहरू हुन्छ। हामीले एउटा अर्को चरणमा प्रवेश नगर्दासम्म यी सबै चिजहरूको आवश्यकता हुन्छ। तपाईँलाई कम्प्युटरको आवश्यकता हुन्छ, भौतिक तपाईँको चाहिँ पूर्वाधारको आवश्यकता हुन्छ, त्यसपछि गएर लजिस्टिक सपोर्टको तपाईँको आवश्यकता हुन्छ। तर भोलि जब यो व्यवस्थासँग सम्बन्ध विच्छेद गरेर तपाईँ यो व्यवस्थाका विरुद्ध निर्णायक लडाइँमा जानुहुन्छ, त्यो बेला पनि फेरि यी सबै तपाईँलाई भौतिक पूर्वाधारले काम गर्छ। यदि भोलि मानव हामी हतियार उठाएर जाने स्थितिमा हामीले यी घरहरू सरकारलाई बुझाएर त जान्नौँ, ल अब हामी तिमीहरूको विरुद्ध लड्न जाने भयौँ जङ्गल, तिमीहरूले यो घरमा आएर ताला चाबी लगाऊ भनेर भन्छौँ त, त्यो पनि भन्दैनौँ। किनभने आखिर त्यो घरलाई त्यो जनताको नासो हो, जनताको नासोलाई बिक्री गरेर हामीले चाहिँ जनताकै लागि फेरि नयाँ व्यवस्थाका लागि लड्छौँ। हो, त्यो दलीय व्यवस्थाले उत्पन्न गरेको एउटा तपाईँको चाहिँ बाध्यात्मक परिस्थिति हो।
हस्, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। अब एक दुईटा प्रश्न मात्रै गर्नेछु तपाईँसँग। एउटा एमसिसीसँग जोडिएको विषय, एमसिसीको विरोध गर्नुहुन्छ तर चुनावको विषयमा त यहाँले स्पष्ट पारिसक्नुभयो, चुनावलाई किन प्रयोग गरिएको छ अथवा राष्ट्रिय जनमोर्चाले चुनावलाई किन प्रयोग गर्छ भन्ने विषयमा यहाँले स्पष्ट पारिसक्नुभयो। यो एमसिसीसँग जोडिएको विषयमा छ, जस्तो एमसिसी पास गर्ने राजनीतिक दलसँगै मिलेर तपाईँ चुनाव लड्नुहुन्छ, तर फेरि एमसिसीको विरोध गर्नुहुन्छ, यो दुईतिरको खेल जस्तो खेल भएन र सर, यो त दुईतिरको दुई पक्षीय खेल जस्तो भएन र सर यो।
अनि यसो छ, पाँच दलीय गठबन्धनका बिचमा हाम्रो सहकार्यको आधार भनेको लोकतन्त्र, गणतन्त्रको रक्षा र संविधानको रक्षा हो, प्रतिगमनको विरोध हो। उहाँ र हाम्रो बिचको सहकार्यको आधार के हो? वर्तमान राजनीतिक प्रणालीको रक्षाको प्रश्न हो, राष्ट्रियताको प्रश्न होइन। राष्ट्रियताको सवालमा त उहाँ र हाम्रा बिचमा मतभेद छ त मतभेद छ, टकराव छ, सङ्घर्ष छ। हामी उनीहरूको विरुद्धमा गएका छौँ, गएका मात्रै छैनन्, उनीहरूले एमसिसी पारित गरेका कारणले गर्दाखेरि हामी पाँच दलीय गठबन्धनबाट अलग पनि भएका छौँ। अब अर्को प्रश्न हेरौँ, जस्तै अहिलेको मुख्य आवश्यकता के हो त? प्रतिगमन विरुद्धको सङ्घर्ष हो कि राष्ट्रियताका लागि तपाईँको चाहिँ सङ्घर्ष हो? प्रतिगमन विरुद्धको सङ्घर्षको तपाईँको चाहिँ नेतृत्व पाँच दलीय गठबन्धनले गरेको छ। राष्ट्रियता विरुद्धको सङ्घर्षको तपाईँको चाहिँ अगुवाई कसैले गरेको भए, जस्तै एमाले त दाबी गर्ने गरेको छ, एमाले गरेको भए तपाईँ एमालेसँग हामीले सहकार्य नगर्ने कुराहरू अनुचित हुन्थ्यो। तर एमाले राष्ट्रियताका विपक्षमा पनि छ र लोकतन्त्रका विरुद्ध पनि छ। वास्तवमा अहिले संसदद्वारा एमसिसी पारित गराउने जुन वातावरण नेपालमा तपाईँले तयार पार्यो, त्यो त एमाले तयार पारेको त हो नि। एमाले यो पटक पनि 35 दिनसम्म तपाईँले संसद अवरुद्ध गरेको छ समितिमा, राम्रो मालदार समितिमा भाग पाउनका लागि। योभन्दा अगाडि पनि झन्डै 6 महिनासम्म उसले संसद अवरुद्ध गर्यो। तर जुन बेला एमसिसी सम्बन्धी तपाईँको प्रस्ताव टेबल भयो संसदमा, एमाले चाहेको भए त्यसलाई रोक्न सक्दैन थियो, सक्थ्यो त। नागरिकता विधेयक सम्बन्धी तपाईँ विधेयक टेबल हुने बेलामा तपाईँको चाहिँ एमाले चाहेको भए रोक्न सक्दैन थियो, रोक्न सक्थ्यो, तर रोकेनन्। हो, त्यसले गर्दा एमाले न राष्ट्रियताको पक्षधर छ न ऊ लोकतन्त्रको पक्षधर छ। र जहाँसम्म पाँच दलीय गठबन्धनको प्रश्न छ, पाँच दलीय गठबन्धनका बिचमा हाम्रो सहकार्यको आधार के हो भन्नुहुन्छ भने लोकतन्त्र, गणतन्त्रको रक्षा र प्रतिगमनको विरोध हो, राजनीतिक पक्ष हो।
यहाँ पनि त सर यो गठबन्धनभित्र पनि त सत्ता स्वार्थको लागि मात्रै गरिएको गठबन्धन हो कि भन्ने जस्तो देखिन्छ नि सर।
त्यस आधारमा हामीले उनीहरूसँग सहकार्य गरेका हौँ।
जस्तो यहाँहरू प्रतिगमनको कुरा त गरिराख्नुहुन्छ, तर पनि यही भित्र पनि तपाईँको सत्तामा अथवा चाहिँ मन्त्रीमण्डल बाँडफाँड हुँदा भाग पुगेन भने त यही भित्र पनि लडाइँ मचिरहेको देखिन्छ सर। कता कता यो सत्ता स्वार्थको लागि मात्रै पनि हो कि भन्ने पनि त देखिन्छ।
त्यो तपाईँले भनेको कुरा सत्य हो। हामी एउटा बैठकमा चित्रबहादुर केसीजी र म सँगै गएका थियौँ, प्रधानमन्त्रीले बोलाएको एउटा बैठकमा, होइन। अब त्यो बैठकमा गोजीबाट एउटा लिस्ट निकालेर प्रधानमन्त्रीले कुन पार्टीलाई कतिजना मन्त्री, कुन पार्टीलाई कतिजना मन्त्री भनेर मन्त्रीको सङ्ख्या उहाँले बताउनु भयो त्यहाँ बैठकमा, होइन। बताइसकेपछि त्यो बैठकमा बढी खचपच चाहिँ माधव नेपालको पक्षबाट भयो, होइन। कङ्ग्रेसहरूले त अनुरोध गरेका थिए हामीलाई 8 7 हुन्न 8वटा गराइदिनुपर्छ मन्त्री भनेर, तर बढी त्यहाँ खचपच माधव नेपाल र प्रधानमन्त्रीका बिचमा भयो। त्यो बैठकमा हामी दुईजना थियौँ, हामीलाई हाँसो पनि लाग्यो। पछि केसीजीले के भन्नुभयो भने नजाने गाउँको बाटो सोध्न हुन्न, यो तपाईँहरू बिचका कुरा हुन्, भागभन्डा कसरी गर्ने, कसरी मिलाउने, कसलाई कुन मन्त्रालय दिने, यो तपाईँहरूले जान्नुहोस्, हाम्रो यो सरकारको विषय भएन। त्यसले गर्दा तपाईँहरूले हामीलाई बैठकमा बोलाउनु भयो, धन्यवाद। तपाईँको लिस्ट पनि हामीले चाहिँ थाहा पायौँ, त्यसका लागि पनि धन्यवाद। यो तपाईँहरूले मिलाउनुहोस्। तर बाहिर सन्देश जाँदाखेरि यिनीहरू सत्ताको भागभन्डाका लागि मरिहत्ते गरेका छन् वा सत्ताका लागि तपाईँ चाहिँ झिनाझप्टी गरेका छन् भन्ने सन्देश जनताको बिचमा नजाओस्, हाम्रो यही शुभकामना छ भनेर भन्यो। हामी त्यहाँबाट बैठकबाट निस्क्यौँ। हेर्नुहोस्, अथवा सत्ताका लागि उनीहरूका बिचमा हुने जुन भागभन्डा छ त्यो भागभन्डाको खेलमा हामी कहिले पनि सामेल भएनौँ। किन सामेल भएनौँ भन्नुहुन्छ भने हामी प्रतिगमनको विरुद्धको गठबन्धनलाई पो समर्थन गरेका हौँ त। सत्ता गठबन्धनमा त हाम्रो कुनै लेना देना छैन त। अहिले आम रूपमा साथीले कसरी बुझेका छन् भने गठबन्धन भन्नुको तात्पर्य प्रतिगमन विरुद्धको गठबन्धन र सत्ता गठबन्धनलाई एउटैमा घोलमेल गरेर चाहिँ हेर्ने र बुझ्ने गरेका छन्। यदि सत्ता गठबन्धनमा हामी सामेल भएको भए त एउटा मन्त्री त हामीलाई पनि दिन्थे त। त्यहाँ अहिलेको उप प्रधानमन्त्री तथा रक्षा मन्त्री पूर्णबहादुर खड्का पनि हुनुहुन्थ्यो, उहाँले नै के भन्नुभयो भन्नुहुन्छ भने अब जनमोर्चालाई कति सिट चाहियो, कतिवटा मन्त्री चाहियो भनेर सोध्नै परेन, उहाँहरूको सरकारमा जाने नीति छैन। त्यसले गर्दाखेरि जनमोर्चाको टन्टै भएन। हामीले राम्रो काम गऱ्यौँ भने समर्थन गर्नुहुन्छ, गलत काम गऱ्यौँ भने विरोध गर्नुहुन्छ। अब यो टन्टा मिलाउने कुराहरू जनमोर्चा बाहेकका पार्टीहरूको बिचमा हो भनेर भन्नुभएको हो। त्यसैले गर्दाखेरि हामी सत्ता गठबन्धनमा हामी चाहिँ छैनौँ। सत्ता गठबन्धनको बैठकमा तपाईँले हेर्नुभयो भने प्रायः हामी तपाईँको चाहिँ उनीहरूले हामीलाई बोलाउन पनि बोलाउनन्। किन बोलाउनन् भन्नुहुन्छ भने अब सत्ता गठबन्धनमा आउने जुन विवादका प्रश्नहरू छन् ती प्रश्नमा त हामीले कुनै निर्णय दिन सक्ने कुराहरू भएन, कुनै राय दिन सक्ने कुराहरू भएन।
हामीले राय दिन सक्ने, आफ्नो मत दिन सक्ने भनेको के हो भने देशको तात्कालीन राजनीतिमा प्रतिगमनले पारेको असर वा त्यसका विरुद्धको जुन सङ्घर्षको प्रश्न छ त्यसैमा हो हामीले हाम्रो ओपिनियन, हाम्रो राय, हाम्रो धारणा, हाम्रो मत दिन सक्ने हो। त्यसैले गर्दाखेरि सत्ता गठबन्धनको बैठकमा उनीहरूले प्राय हामीलाई बोलाउन पनि बोलाउनन्, होइन? किन तिमीहरूले हामीलाई बोलाएनन्, हामी त्यसमा छुट्यौँ भन्ने हाम्रो त्यसमा कुनै गुनासो पनि छैन, अब्जेक्सन पनि छैन, किनभने त्यो फरक मामिला हो। तर देशको राजनीति राष्ट्रियतासँग जोडिएको चाहिँ सवालमा फेरि तपाईँको कैयौँ बैठकहरूमा हामीले चाहिँ सामेल गर्ने गरेका छौँ। त्यो सामेल भएको बेलामा हामीले हाम्रा तपाईँको चाहिँ राजनीतिक धारणाहरू राख्ने गरेका छौँ।
सर, यहाँले दिएको उत्तर र मेरो प्रश्न पक्कै पनि मिल्यो, तर पनि के हो भन्दाखेरि यति खराब प्रकारको जनताप्रति विश्वासघात हुने खालको एउटा सत्ता पक्षले सम्झौता गरिरहेको छ, तपाईँहरू त्यही सरकारले समर्थन पनि गर्नुहुन्छ तर सरकारमा बस्नुहुन्न। तपाईँहरू सरकारबाट हटिदिँदा के समस्या हुन्थ्यो? तपाईँहरू सडकमै आएर आन्दोलन गरे पनि त हुन्छ, सरकारले समर्थन त गर्नुहुन्छ नि त, सरकारले समर्थन त गर्नुहुन्छ नि।
हामी सरकारमै छैन त कहाँबाट हट्ने हो त? हामी त सरकारमा भएर हट्ने हो, है? नै ठिक छ, तपाईँले सोधेको प्रश्नलाई पनि एकचोटि हामीले जजमेन्ट गरौँ। जस्तै अहिलेको सरकारलाई हामीले दिएको जुन राजनीतिक समर्थन छ त्यो राजनीतिक समर्थनलाई फिर्ता लिने, होइन त? अब अहिलेको सरकारलाई राजनीतिक समर्थन त एमाले पनि दिएको छैन, त्यसपछि एमाले प्रतिगमनको बाटोमा छैन भनेर हामीले भन्नु पर्यो। वा भोलिको दिनमा यो लाई दिएको राजनीतिक समर्थन फिर्ता लिने बित्तिकै के हुन्छ भने जुन आधारमा तपाईँको चाहिँ गठबन्धन बनेको हो त्यसको आधार भत्क्यो भन्ने हुन्छ, अर्थात् वर्तमान सरकार पनि प्रतिगमनकै तपाईँको बाटोमा गयो भन्ने हुन्छ। वा मानव त्यो केही पनि भएन, वर्तमान सरकार प्रतिगमनकै विरोधमा छ, हामी हाम्रै ठाउँमा छौँ र हामीले यो सरकारलाई दिएको समर्थन फिर्ता लिने। त्यसपछि अर्को तपाईँले पाठबाट हेर्नुहोस्, यो सरकारले दिएको समर्थन फिर्ता लिने भनेको यो सरकारलाई गिराउने हो नि। यदि भोलि एमाले यो सरकारका विरुद्ध अविश्वासको प्रस्ताव ल्यायो भने त्यो स्थितिमा हामी के गर्छौँ त? एमालेलाई साथ दिन्छ कि दिन्न? त्यो नीतिले त त्यहाँ पुर्याउँछ त हामीलाई। त्यो हामीले गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि त्यो नैतिक हुन्न।
प्रतिगमन भनेको सरकार विघटन मात्रै हो कि के हो सर?
फेरि
पटक पटक प्रतिगमनका कुराहरू आइरहे, जनतालाई एकपटक यो कुरा पनि बुझाइदिनुहोस् न त। जस्तो केपी ओलीको सरकार हुँदा पार्टी मिलाउन नसकेर सत्ता नै अर्कोचोटि चुनावको तयारी गरेर तपाईँको चाहिँ सत्ता विघटन, सरकार विघटन गरे, यो कुरा पनि जनताले बुझाइदिनुहोस् न स्पष्ट। प्रतिगमन भनेको के हो खासमा?
प्रतिगमन भनेको विद्यमान अवस्थाबाट, विद्यमान राजनीतिक प्रणालीबाट पछाडि हट्नु। अहिले विद्यमान व्यवस्थामा सुधार गरे तपाईँ अगाडि बढ्नुभयो भने त्यो अग्रगमन हो। विद्यमान अवस्थामै रहिरहने कुराहरू यथास्थिति हो। वर्तमानमा प्राप्त भएका जुन उपलब्धिहरू छन् ती उपलब्धिहरूलाई छोडेर पछाडि हट्ने भन्ने जुन कुरा छ त्यो प्रतिगमन हो। सामान्यतया त्यो बेला संविधानमा भएको व्यवस्था विपरीत एमाले संसद विघटन गरेको हुनाले हामीले त्यसलाई प्रतिगमन भनेर भन्यौँ। तर अहिले तपाईँले हेर्नुभयो भने एमाले प्रतिगमन र फाँसीवाद दुइटै बाटोमा सँगसँगै अगाडि बढेको छ। जुन पार्टीभित्र लोकतन्त्र छैन, जुन पार्टीभित्र लोकतान्त्रिक अभ्यास छैन, त्यो पार्टी त फाँसीवादी पार्टी हुन्छ नि। आज तपाईँले हेर्नुभयो भने सिङ्गो एमाले फाँसीवादमा परिणत भएको चाहिँ छैन। तपाईँले एमाले भित्रको राजनीतिक अभ्यास हेर्नुहोस्, त्यहाँ एउटा व्यक्तिलाई स्थापित गराउनका लागि सम्पूर्ण पार्टीको चाहिँ शक्ति प्रयोग भएको छ। ठाउँ ठाउँमा तपाईँले हेर्नुभयो भने तपाईँको केपी ओलीका फोटोहरू झुन्ड्याइएका छन्। पार्टीका प्रत्येक कार्यक्रममा केपी ओलीको फोटो राख्ने अनिवार्य भनेर तपाईँले नियम बनाएका छन्। यसलाई भनिन्छ व्यक्ति पूजा भनेर। व्यक्ति पूजा के हो भन्नुहुन्छ भने
तर कुनै दिन तपाईँहरूले चुनावलाई उपयोग गर्दा एमालेसँग गठबन्धन पनि गर्नुभएको हो फेरि।
त्यो बेला त उसले त्यो नीति अपनाएको थिएन नि। त्यसो भन्यो भने त हामीले नेपाली काङ्ग्रेससँग पनि तपाईँको चाहिँ नमिलेको स्थिति पनि हो। एमालेसँग मिलेर नेपाली काङ्ग्रेससँग नमिलेको स्थिति होइन र। 74को निर्वाचनमा त नेपाली काङ्ग्रेसले हामीलाई बोलाएकै हो त, ल तपाईँहरू आउनुहोस् मिलेर चाहिँ जाऊँ भनेर। त्यो बेला हामीले नेपाली काङ्ग्रेससँग किन मिलेनौँ भन्नुहुन्छ भने भारतीय स्वार्थमा बहुमत पुर्याएर तपाईँको चाहिँ राष्ट्रिय हितका कतिपय चाहिँ कुराहरू भारतसँग सौदाबाजी गर्नका लागि शेरबहादुर देउपा भारत गएको बेलामा कबुल गरेर आएका थिए। त्यो स्थितिमा हामीले नेपाली काङ्ग्रेससँग तपाईँको चाहिँ सहकार्य गर्न उचित ठानेनौँ। हामीले तात्कालीन रूपमा वाम गठबन्धनसँग तपाईँलाई सहकार्य गर्यौँ। पछिल्लो अवस्थामा फेरि वाम गठबन्धनभित्रको तपाईँको नेकपा एमाले प्रतिगमनको बाटोमा गइसकेपछि र त्यसको विरोधमा काङ्ग्रेस आइसकेपछि फेरि काङ्ग्रेससँग सहकार्य गरेका छौँ। त्यो राजनीतिक कुराले तपाईँको चाहिँ कोसँग गठबन्धन गर्ने वा नगर्ने भन्ने कुराहरू निर्कुल गर्ने चिज हो।
हस्, अब म अर्को प्रश्नतर्फ जान चाहन्छु। अब हाम्रो यो कार्यक्रम, हामी यो कार्यक्रमको अन्तिम अन्तिममै पुगेका छौँ। नेपालमा कम्युनिस्ट सधैँ झन् पछि झन् तितर बितर भएको देखिन्छ। खास नेपालको कम्युनिस्ट आन्दोलन कहाँ पुगेर कहाँ टुङ्गिएला सर? यो विषयमा केही बोलिदिनुहुन्छ कि?
होइन, यसो छ, अहिले पनि कम्युनिस्ट जनमत त बढी नै छ। अहिले तपाईँले देशको समग्र तपाईँको कम्युनिस्ट घटकहरूले प्राप्त गरेको मत, उनीहरूको जनाधारलाई हेर्नुभयो भने कम्युनिस्ट जनमत अहिले पनि तपाईँको चाहिँ बलियो नै छ। एसियामा कि विश्वकै सन्दर्भमा हेर्नुभयो भने नेपालमा भएको कम्युनिस्ट जनमत धेरै बलियो छ। हेर्नुहोस्, विश्वमा यतिको जनमत कहीँ पनि तपाईँले पाउनुहुन्न, होइन। संसारभरि तपाईँको चाहिँ कम्युनिस्टहरू रक्षात्मक अवस्थामा पुगेको बेलामा नेपालको जुन कम्युनिस्ट जनमत छ यो धेरै नै तपाईँको चाहिँ राम्रो छ।
अब कम्युनिस्ट जनमतभित्र पनि जुन प्रकारका अवसरवादीहरू जुन धाराहरू छन् त्यो धाराका विरुद्ध पनि हामी सङ्घर्ष गर्दै जानुपर्छ। अन्ततः अहिलेको कम्युनिस्ट जनमतले सही तपाईँको क्रान्तिकारी बाटो पक्रिन्छ।
हस्, अब अन्तिम प्रश्न, नेकपा मसाल र राष्ट्रिय जनमोर्चा छुट्टा छुट्टै पार्टी हुन् वा एउटै पार्टी हुन्, यसलाई कसरी बुझाउनुहुन्छ?
यी दुइटै फरक फरक पार्टी हुन्। नेपाल कम्युनिस्ट पार्टी मसाल अर्धभूमिगत छ, त्यसको नेता प्रमुख नेता मोहन विक्रम सिंह हुनुहुन्छ। राष्ट्रिय जनमोर्चा निर्वाचन आयोगमा दर्ता भएको पार्टी हो, त्यसको अध्यक्ष चित्रबहादुर केसी हुनुहुन्छ। यसले देशको विद्यमान ऐन कानुनमा आधारित भएर राजनीतिलाई अगाडि बढाइराखेको छ र नेपाल कम्युनिस्ट पार्टी मसालले विद्यमान ऐन कानुनलाई मान्दैन, होइन? तर राष्ट्रियताको सवालमा वा देशमा समृद्ध लोकतन्त्र ल्याउने सवालमा मसाल र हाम्रा तपाईँको चाहिँ बिचमा धेरै कुराहरू मिल्न जान्छन्। त्यस अर्थमा एक प्रकारले हामी भाइचारा पार्टी जस्ता पनि हौँ।
हस्, यहाँ हाम्रो निम्तोलाई स्वीकार गरेर हाम्रो कार्यक्रममा उपस्थित भई आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी जापानबाट यो सञ्चालित नेपाली एकता सन्देशको कार्यक्रम साप्ताहिक रूपमा गर्दै आइरहेका छौँ। आज यहाँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। अन्त्यमा मैले सोध्न छुटाएका वा यहाँले भन्न चाहेका केही कुराहरू भए राखिदिनुहुन्छ कि?
होइन, सबै कुराहरू आएका छन्। तपाईँहरूले सोध्न खोजेको कुराहरू वा मैले भन्न चाहेको कुराहरू करिब करिब आएका छन् र अब तपाईँहरूले पनि मलाई यो कार्यक्रममा निम्त्याउनु भयो र अब पार्टीका विचारहरू वा मलाई आफूलाई लागेका अनुभूतिहरू राख्ने जुन एउटा अवसर मौका दिनुभयो, यसको लागि मैले तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। र मैले पत्र पत्रिका मार्फत तपाईँहरूले जापान जस्तो ठाउँमा जहाँ मान्छे अत्यन्तै व्यस्त रहन्छ त्यस्तो ठाउँमा पनि आफ्नो चाहिँ नेपाली दाजुभाइहरूको हकहितको लागि जुन तपाईँहरूले प्रयास गरिराख्नु भएको छ त्यो निकै सराहनीय छ।
हस्, धन्यवाद सर। अब हामी छुट्छौँ।
हजुर, मलाई पनि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।